नमस्कार।
हजुर। नमस्कार। मुटु रोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलको तर्फबाट आयोजना गरिएको महिलाको स्वास्थ्य सम्बन्धी यो विशेष अन्तर्क्रिया कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। म बबिता बस्नेत विगत 30 वर्षदेखि मिडिया र महिलाको क्षेत्रमा कार्यरत छु। आफ्नो स्वास्थ्यमा गरिएको सासानो असावधानीले गर्दाखेरि महिलाको जीवनमा कति ठुलो दुर्घटनाहरू भोग्नु परेको छ भन्ने कुरा चाहिँ नि मैले आँखा अगाडि देखेको छु, जुन हामी सबैले नै देखिरहेकै छौँ। यो आजको यो सहजीकरण गर्ने अवसर र यो रेस्पोन्सिबिलिटी दिनुभएकोमा म डाक्टर साहबप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आजको कार्यक्रम चाहिँ हाम्रो यो रेकर्डेड छ, रेकर्डेड मात्रै होइन, फेसबुक लाइभ भइरहेको पनि यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। प्रकृतिले महिलालाई एउटा ठुलो जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी चाहिँ नि बच्चा जन्माउने जिम्मेवारी र महिलाको प्रजनन स्वास्थ्यलाई केन्द्रित गर्दै आज हामीले यो अन्तर्क्रिया गरिरहेका छौँ। महिलाको स्वास्थ्यको यो महत्त्वपूर्ण जानकारी हामी आफूसँगै देश विदेश र विभिन्न कुना काप्चामा विभिन्न जिल्लामा रहनुभएका र इन्टरनेट एक्सेस हुनुभएका हाम्रा महिलाहरूले र उहाँहरूका निकटवर्तीहरूले प्राप्त गर्नुहोस् भनेर यो फेसबुक लाइभ जुन आइरहेको छ यो चाहिँ आफ्नो फेसबुकबाट सेयर गरिदिनु हुनको लागि पनि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। तीजको यो पूर्व सन्ध्यामा आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। यहाँहरूलाई चाहिँ नि केही प्रश्नहरू हुँदाखेरि च्याट बक्समा राखिदिनु हुनलाई पनि म अनुरोध गर्न चाहन्छु। र यो विश्वव्यापी रूपमा महिलाको अहिलेको हाम्रो मृत्यु दरलाई हेर्ने हो भने मुटु रोगबाट सबैभन्दा बढी महिलाको मृत्यु हुने गर्छ र त्यसपछि क्यान्सर र क्यान्सरमा पनि ब्रेस्ट क्यान्सर र पाठेघरको क्यान्सर चाहिँ बाट मृत्यु हुने चाहिँ बढी छ र नेपालमा पनि ट्रेन्ड यो नै हो। र यो परिप्रेक्ष्यमा अब म डाक्टर ओममूर्ति अनिल डाक्टर साहब, जसले चाहिँ नि उपचार गर्ने मात्र होइन, यसमा जनचेतना जगाउने काम पनि गरिरहनु भएको छ, भेरी इजी एक्सेसेबल। उहाँले चाहिँ हामीलाई एकदमै त्यो सुसूचित गर्ने कामहरू, फेसबुक लाइभहरू गरेर सुसूचित गर्ने कामहरू पनि गरिरहनु भएको छ। उहाँको यो कामको एकदमै प्रशंसा गर्दै हामी सबैका लोकप्रिय मुटुरोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिल ज्यूलाई, डाक्टर साहबलाई चाहिँ आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु। डाक्टर साहबले आफ्नो प्रस्तुति चाहिँ 20 देखि 25 मिनटमा गर्नुहुनेछ। डाक्टर साहब, ओभर टु you हजुर।
नमस्कार म्याम, धन्यवाद। आजको विषय छ महिला स्वास्थ्य समस्या र समाधान र विशेष गरेर मुटु रोग र क्यान्सरको रोकथाम र प्रजनन स्वास्थ्य बारेमा। यसको बारेमा म केही प्रश्नहरूबाट स्टार्ट गर्न चाहन्छु। अधिकांश महिलाहरूले सोध्नुहुन्छ कि डाक्टर साहब, हामी चाहिँ घरमा कामकाज गर्ने दैनिक रूपमा पनि शारीरिक गतिविधि गर्नुपर्छ कि पर्दैन भनेर। पावर पोइन्ट गर्ने दिक्कत भयो। हेलो हेलो, सुनिया छ म्याम?
सुनेको छ हजुर, प्लिज गो अहेड।
ओके, मेरो स्लाइड देखिया छ?
स्लाइड चाहिँ छैन हजुर, अलिकति अगाडिसम्म थियो, अहिले छैन।
ल होइन, ठिक छ, होइन स्लाइड होइन, केही छैन। सो अहिले जुन मेरो यो पावर पोइन्ट अलि लोड हुन टाइम लागिरहेछ, जस्ट त्यति बेलासम्म म बोल्छु। उहाँहरूले सोध्नुहुन्छ कि डाक्टर साहब, म नर्मल घरको कामहरू गर्छु, तर मलाई एक्सर्साइज रेगुलर गर्नुपर्छ कि पर्दैन, मैले दैनिक व्यायाम गर्नुपर्छ कि पर्दैन भनेर, म्युट गरिदिएको च्याट अफ गर्नुपर्छ कि पर्दैन, उहाँहरूले अधिकांशको प्रश्न चाहिँ त्यही हुन्छ। के छ भने मैले के देख्छु भने यदि तपाईँ घरको कामकाज गर्नुहुन्छ, दिनभरि कामकाज गर्नुहुन्छ भने तपाईँको त्यो काम गर्दाखेरि जुन एउटा स्पिडले काम गर्दाखेरि जुन हाम्रो स्यास्या हुन्छ, हाम्रो हृदयको गति बढ्छ र त्यसले तपाईँलाई रक्त सञ्चार प्रणालीमा त्यसले फाइदा गर्छ। तर के हुन्छ भने घरमा काम गर्दाखेरि तपाईँको वर्कलोड यदि बढी छैन भने के हुन्छ भने तपाईँको त्यो चाहिँ फाइदा चाहिँ पाउनुहुन्न। यो एउटा कुरा हो। अर्को कुरा के हुन्छ भने दोस्रो महत्त्वपूर्ण कुरा कि यदि कोही महिला घरमा मात्रै काम गर्नुहुन्छ र बाहिर नियमित वाकिङ गर्नुहुन्न, अनि त्यस्तो बेलामा के हुन्छ भने नेक्स्ट। त्यस्तो बेलामा के हुन्छ भने उहाँहरूको बानी हुँदैन कि जब उहाँहरूलाई समस्या हुन्छ, विशेष गरेर जब 45 कटेपछि, अनि उहाँहरूको बानी हुँदैन हिँड्ने। त्यसैले के छ भने कम्तीमा 30 मिनट 3 किलोमिटर यदि हामी नियमित एउटा बानी बसाल्यौँ 20 वर्षको उमेरदेखि नै, 30 वर्षको उमेरदेखि नै, यसले चाहिँ ठुलो एउटा हतियारको रूपमा काम गर्छ कि पछि चाहिँ हामीलाई प्रेसर, सुगर, कोलेस्ट्रोल जब हुन्छ अनि हामी औषधि खाने अवस्था हुन्छ, त्यो बेला हिँड्नु चाहिँ गाह्रो काम भइहाल्छ, त्यो चाहिँ नहोस्। त्यसैले प्रत्येक महिला आफ्नो दैनिक गतिविधि गरेर जुन घरेलु वर्कहरू गर्नको बाहेक पनि हिँड्न चाहिँ एकदम जरुरी छ। अब खानपिनको कुरा गर्दाखेरि हामी के देख्छौँ भने महिलालाई एउटा स्पेसल प्रोटेक्सन छ हार्मोनको कारणले। उहाँहरूले अलिकति खानामा गडबडी भए पनि उहाँहरूले खाना चाहिँ डाइजेस्ट गर्न सक्नुहुन्छ 45 वर्षभन्दा मुनि। सामान्य रूपमा मैले हेर्छु जे पनि खान मिल्ने रहेछ 45 वर्ष मुनि, तर तपाईँको तौल नियन्त्रणमा छ कि छैन, तपाईँको बीपी कन्ट्रोलमा छ कि छैन, सुगर कोलेस्ट्रोल कन्ट्रोलमा छ कि छैन, यदि यो सबै कन्ट्रोलमा छ भने तपाईँ खानामा चाहिँ त्यति धेरै भनौँ न एउटा नेचुरल प्रोटेक्सन चाहिँ प्रकृतिले दिएको छ महिलालाई, जुन चाहिँ प्रोटेक्सन पुरुषलाई छैन। त्यसैले खानामा तर बानी राम्रो भयो भने त्यो चाहिँ हामी बेटर मान्छौँ। अब यहाँ एउटा कुरा के छ भने अधिकांश महिलाहरू हाम्रो समाजमा गर्भावस्थापछि हामी के देख्छौँ भने 35-40 जब पुग्नुहुन्छ अधिकांशलाई मोटोपना भइहाल्छ। अब मोटोपना भएपछि समस्या के हुन्छ भने यो प्रेसर, सुगर, कोलेस्ट्रोल सबै समस्याहरू यहाँबाट सुरु हुन्छ जब ठ्याक्कै त्यही बेला मेनोपजको टाइम पनि आएको हुन्छ। सो हामीले के हेर्नुपर्छ भने हाम्रो कम्मरको मोटाइ चाहिँ कति छ, जुन नाइटो वरिपरिको लेभलमा फित्ताले तपाईँहरू अझै पनि नाप्न सक्नुहुन्छ कि 88 सेन्टिमिटरभन्दा तपाईँको कम हुनुपर्छ। यसलाई हामी भन्छौँ एब्डोमिनल ओबेसिटी। र वेस्ट हिप रेसियो भनेको हिपको सेन्टिमिटर कति छ र हामीले वेस्टको यो रेसियो भन्दाखेरि 0.85 भन्दा या 8 भन्दा 0.8 भन्दा पनि कम भयो भने धेरै राम्रो। बीएमआई को बारेमा तपाईँ हेर्न सक्नुहुन्छ कि वेट र हाइटको अनुपात चाहिँ 21 र 23 को बिचमा भयो भने एकदम राम्रो मानिन्छ। र उचाइ यदि तपाईँको कति छ सेन्टिमिटर 100 त्यसबाट घटाउनुहुन्छ भने एउटा रफ आइडिया चाहिँ यसले पनि दिन्छ कि तपाईँको वेट, तपाईँ मोटोपना तपाईँलाई छ कि छैन यसले पनि बताउँछ। सो मोटोपनाको नियन्त्रण चाहिँ जरुरी छ। त्यसपछि चुरोट र मदिराको बारेमा भन्दाखेरि महिलाको कलेजोको क्षमता पुरुषभन्दा कम हुन्छ, अर्थात् महिलाले यो रक्सी चाहिँ मदिरा चाहिँ पचाउने क्षमता कम छ, उहाँहरूलाई बढी असर गर्छ। चुरोट पनि महिलामा बढी हानिकारक छ महिलाको लागि। र यदि कोही महिलाको कोलेस्ट्रोल हाई छ र चुरोटको पनि सेवन गर्नुहुन्छ भने उहाँहरूलाई हार्ट एट्याक र अरू रोगहरूको सम्भावना एकदम बढी हुन्छ। त्यसैले उहाँहरू एकदम केयरफुल हुनुपर्छ। अब एकदमै यो इम्पोर्टेन्ट कुरा मैले हिजो एउटा प्रश्न पनि राखेको थिएँ कि महिलाको मुटु पुरुषभन्दा फरक छ। महिलाको मुटु भावनाले धेरै प्रभावित भइहाल्छ। यसको मुटुको आकार पनि पुरुषभन्दा फरक छ। मुटुको आकार सानो छ, मुटुको रक्तनलीहरू मसिनो पातलो हुन्छ, अनि सर्कुलेसन पनि फरक हुन्छ महिलाभन्दा पुरुषमा, पुरुषभन्दा महिलामा। सो यसको फङ्सनहरू पनि फरक छ र हार्मोनको कारणले महिलाको मुटुलाई धेरै प्रभावित गरेको हुन्छ, जुन 45 वर्षभन्दा अगाडि पनि र 45 भन्दा पछि पनि। सो यो पोजिटिभ र नेगेटिभ कुराहरूले यो धेरैले हामी नेचुरल प्रोटेक्सन पनि दिन्छ र पछि यसले केही समस्या पनि ल्याउँछ। त्यसैले हामी भन्छौँ महिलाको मुटु यो हाम्रो व्यवहारिक रूपमा पनि भन्दाखेरि संवेदनशील हुन्छ। त्यसैले मैले यहाँ टर्म राखेको छु ह्यान्डल विथ केयर। इमोसनली पनि उहाँहरूलाई अलि ह्याप्पी हुन जरुरी हुन्छ हार्टको लागि पनि। लक्षण महिलामा अलिकति कन्फ्युजिङ हुन्छ। हार्ट एट्याक कोही महिला पुरुषलाई भयो भने छातीको बिच भाग दुख्ने, अनि त्यो दुखाइ चाहिँ घाँटीतिर आउने, हातमा सर्ने, पसिना आउने, वाकवाकी लाग्ने यस्तो लक्षण हुन्छ अचानक। तर महिलालाई हार्ट एट्याक भयो भने हामी देख्छौँ विभिन्न किसिमका लक्षणहरू, यो दाँतहरूमा बङ्गारामा पेन हुने, घाँटीतिर बढी जाने, कानसम्म पनि पेन आउने, छाती कम दुख्ने र यस्तो लक्षणहरू कन्फ्युजिङ लक्षण हुन्छ। र जाँचमा पनि कहिलेकाहीँ सटिक रिपोर्ट आउँदैन र जाँचमा मिसडायग्नोसिस हुने, कहिलेकाहीँ ओभर डायग्नोसिस र कहिलेकाहीँ अन्डर डायग्नोसिस पनि हुने सम्भावना हुन्छ। त्यसैले उपचार महिलालाई हार्ट एट्याक भयो भने उहाँहरूले उपचार डायग्नोसिस ढिलो भएको कारणले उहाँहरूले ट्रिटमेन्ट पनि ढिलो हुन्छ, उपयुक्त उपचार समयमा नपाएर अनि जटिलताको सम्भावनाहरू एकदम बढी हुन्छ महिलामा। त्यसैले महिलाको हार्टको समस्या चाहिँ अलिकति फरक छ। अब महिलामा सामान्य रूपमा हामी हार्ट स्पेसलिस्टहरूले हामी के हेर्छौँ भने हार्ट एट्याक र ब्लकेजको सम्भावना 55 वर्षभन्दा मुनिमा कम देखिन्छ पुरुषको तुलनामा र 55 पछि जुन मेनोपजको एज मानिन्छ 55 पछि वर्ष। तर अबको जमानामा हामी के देख्छौँ भने ब्याड लाइफ स्टाइलको कारणले 45 वर्षमा पनि यो 45 वर्षको वरिपरिमा पनि यो समस्याहरू हामी देखिरहेछौँ। त्यसैले यो विचार गर्नुपर्छ कि अर्ली एजमा पनि समस्याहरू भइरहेछ। त्यसपछि बाथ मुटु रोग जुन हामी भल्भको समस्याहरू भन्छौँ त्यो चाहिँ 45 वर्षभन्दा मुनि नै अधिकांशलाई पत्ता लागिहाल्छ। त्यसपछि जन्मजात मुटुको रोग र मुटुको चाल सम्बन्धी रोगहरू पनि यो 45 वर्षभन्दा मुनिमै यो पत्ता लाग्छ। त्यसपछि हामीले अब कस्तो महिलालाई मुटु रोग लाग्दैन, मैले के देख्छु भने हामीले कस्तो इमेजिन गरौँ भने तपाईँको उमेर यदि 45 वर्षभन्दा कम छ र यदि तपाईँले चाहनुहुन्छ कि 55 कटेपछि तपाईँलाई मुटु रोग जुन ब्लकेज हार्ट एट्याक नलागोस् भनेर तपाईँले सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा के छ भने नियमित 30 मिनट हिँड्ने बानी घर बाहिर बानी छ कि छैन यो चाहिँ विचार गर्नुपर्छ। यदि बानी छ यसको मतलब तपाईँलाई एउटा एक्स्ट्रा प्रोटेक्सन छ, घरको काम गरेर एक्स्ट्रा वाकिङ। तपाईँको तौल र कम्मरको मोटाइ नियन्त्रणमा छ कि छैन, तपाईँ चुरोट मदिरा खानुहुन्न र तपाईँको बीपी सुगर र कोलेस्ट्रोलको नियन्त्रण छ कि छैन। यदि हाई छ भने औषधि खाएर हुन्छ या लाइफ स्टाइलले हुन्छ, नियन्त्रणमा यदि राख्नु भएको छ पहिलो 45 वर्षमा, यसको मतलब अब आउने समयमा तपाईँलाई मुटु रोगको जोखिमहरू एकदम कम छ। किनभने मुटु रोगले आफ्नो जडो चाहिँ 45 भन्दा अगाडि नै बनाउँछ, भन्नाले 20, 25, 30कै उमेरमा जडो बनाउँछ र महिलामा के हुन्छ भने मेनोपज पछि समस्याहरू आउन थाल्छ। त्यसैले यसमा चाहिँ हामीले के विचार गर्नुपर्छ भने यो महिलाले आफ्नो एजलाई एकदमै क्लोजली चाहिँ वाच गर्न जरुरी छ। अधिकांश अब प्रजनन स्वास्थ्यको पनि यसमा म अलिकति कुरा राख्छु। एक दिन मैले राखेको थिएँ कि महिलालाई बिहे गर्ने सबभन्दा बेस्ट उमेर के हो भनेर। अब बिहे गर्नुको अर्थ हो धेरैको लागि बच्चा जन्माउनु पर्यो, फ्यामिली प्लानिङ कम्प्लिट गर्नु पर्यो र यो चाहिँ 35 वर्षपछि यदि तपाईँ गर्भावस्थामा जानुहुन्छ भने केही प्रसुतिसँग सम्बन्धित समस्याहरू बढ्ने गर्छ, वंशानुगत रोग डाउन सिन्ड्रोमहरूको सम्भावना बढ्छ र सबभन्दा महत्त्वपूर्ण जुन अहिले हामी देखिरहेछौँ, 20 वर्ष अगाडि जब म गाइनी डिपार्टमेन्टमा काम गर्थेँ, हजुरको बीपी सुगर कोलेस्ट्रोल भएको गर्भवती महिला हामी देख्थेनौँ, रेयर, तर अहिले चाहिँ हामी एकदमै कमन देखिसक्यौँ, किनभने 35 वर्षमा बीपी सुगर कोलेस्ट्रोलको सम्भावना बढी छ। त्यसैले महिलाले 35 वर्षपछि यदि बच्चा जन्माउनुहुन्छ भने यसले चाहिँ एउटा समस्या चाहिँ क्रिएट गर्छ। अब 45 देखि 55 को उमेर भनेको मेनोपजको उमेर हो। मेनोपज भनेको एउटा जुन नेचुरल प्रोटेक्सन छ पहिलो 45-50 वर्षमा तपाईँलाई मुटु रोगको विरुद्ध, बीपी सुगर कोलेस्ट्रोलको विरुद्ध, त्यो चाहिँ हराउने टाइम आयो। त्योभन्दा अगाडि हामी सचेत हुनुपर्छ र यो बेला हामीलाई विभिन्न किसिमको शारीरिक र मानसिक लक्षणहरू हुन्छन् र 55 वर्ष एउटा ल्यान्डमार्क हो जहाँ हामीलाई अरू हार्ट सम्बन्धी समस्याहरू यसपछि सुरु हुन्छ। अब यसो हेर्दाखेरि मैले यो मेरो व्यक्तिगत राय हो, विवाह चाहिँ 25 वर्षभन्दा अगाडि हुनुपर्छ पहिलो कुरा। पहिलो बच्चा चाहिँ 30 वर्ष अगाडि यदि जन्मियो भने र स्तनपान राम्ररी गराउनु भयो भने ब्रेस्ट क्यान्सरको सम्भावना चाहिँ घट्छ। 35 वर्षभित्र चाहिँ परिवार नियोजन कम्प्लिट हुनु पर्यो। 45 अगाडि तपाईँ फिजिकली फिट भइहाल्नुहोस्, तपाईँको लाइफ स्टाइल राम्रो छ। 50 वर्षमाथि स्तन क्यान्सरको जोखिम बढ्छ र 55 वर्षभन्दा माथि यो मुटु रोगको सम्भावना चाहिँ बढ्छ 55 वर्षभन्दा माथि। सो यो नम्बर चाहिँ याद गर्दा चाहिँ हामीलाई हेल्प हुन सक्छ। 45 देखि 55 वर्ष र कहिलेकाहीँ हामी देख्छौँ 45 भन्दा अगाडि र 55 भन्दा पछि पनि यो मेनोपजको लक्षणहरू आउने गर्छ। यसमा चाहिँ मुटु ढुकढुक हुने, पसिना आउने, गर्मी चिसो हुने, जसलाई हट फ्ल्यास भनिन्छ, रिस, इरिटेसन र यस्तो लक्षणहरू प्राय साइकेट्री सिम्टमसँग म्याच गर्छ। मानसिक रोगी हामी भन्ठान्छौँ मेनोपजल सिम्टम्सलाई।
हार्टको पेसेन्ट भनेर हामी भन्छौँ, छाती पनि दुख्छ, स्यास्या पनि हुन्छ। यस्तो बेलामा यदि तपाईँलाई यस्तो लक्षणहरू भएको छ भने तपाईँ केयरफुली डिल गर्नुहोस् र हार्टकै हुने सम्भावना कम हुन्छ। त त्यसले तपाईँ गाइनेकोलोजी डक्टरलाई पनि भेट्न जरुरी हुन्छ र यो लक्षणहरू मिलाउनुहुन्छ कि तपाईँलाई अब महिनावारी नबिग्रिँदा पनि यो लक्षणहरू आउन सक्छ। महिनावारी बन्द भएपछि मात्रै मेनोपज देखिन्छ भने होइन, महिनावारी बन्द हुनु मेनोपजको एउटा लक्षण मात्रै हो। अनि यसको उपाय के हो भने व्यायाम गर्नु, एक्सर्साइज रेगुलर हुनु, हेल्दी डाइट्स गर्नु, अनि यो चाहिँ हामीलाई ड्राई फ्रुट्सहरू खानु, फलफुल सागसब्जी बढी खानु, यसले चाहिँ हामीलाई योगा मेडिटेसन, यसले चाहिँ मेनोपजल सिम्टम्सलाई हेल्प गर्छ। अब क्यान्सरको रोकथामको बारेमा हामीसँग स्पेसल स्पिकर हुनुहुन्छ आज। यसमा चाहिँ महिलाहरूले विशेष जोड दिने भनेको स्तन क्यान्सरलाई कसरी रिकग्नाइज गर्ने, प्रिभेन्ट गर्ने, पाठेघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सरको कुरा आयो र अन्यमा पाठेघरको र अन्डाशयको क्यान्सर। यो कुरा विचार गर्न जरुरी छ महिला दिदीबहिनीहरूले कि राम्रो जीवनशैली भयो भने यो क्यान्सरहरूलाई पनि प्रिभेन्ट गर्छ। त्यसैले हेल्दी लाइफस्टाइल हुन जरुरी छ। स्तनको परीक्षण एउटा इम्पोर्टेन्ट स्टेप हो जसको बारेमा डिटेलमा आज कुरा हुन्छ कि कुन उमेरदेखि गर्ने, कसरी गर्ने, के कुरा हेर्ने, कसरी छाम्ने र कति कति दिनमा यो गर्ने भनेर कुरा आउँछ। अहिले अर्को स्पिकर डाक्टर साहबले बोल्नुहुन्छ यसको बारेमा। र पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ जुन हामी गर्छौँ, कुन उमेरदेखि गर्ने, कसरी गर्ने, कति पटक गर्ने, यसको बारेमा पनि अहिले कुरा हुन्छ। र क्यान्सरबाट बच्नको लागि हामीले स्क्रिनिङको सँगसँगै शारीरिक गतिविधि, तौललाई नियन्त्रण, धुम्रपान मद्यपानबाट टाढा, 35 वर्ष पछाडि गर्भनिरोधक चक्कीहरू प्रयोग गरियो भने ब्रेस्ट क्यान्सरको उता पनि डरको सम्भावना हुन्छ। र फ्यामिलीमा कसैलाई ब्रेस्ट क्यान्सर यदि भएको रहेछ भने त्यसले पनि अलि रिस्क चाहिँ गर्छ। धन्यवाद। मैले ब्रिफमा यो कमेन्ट्सहरू सबै राखेँ र अब यसको प्रश्न उत्तर, केही प्रश्नहरू भयो भने मेरो विषयसँग सम्बन्धित म यो चाहिँ दिने प्रयास गर्नेछु लास्टमा र फेरि म म्यामलाई टेक ओभर गर्नको लागि रिक्वेस्ट गर्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। अब एकदमै प्र्याक्टिकल कुराहरू आयो, विशेष गरेर मेनोपोज, यो महिलाहरूको महिनावारी रोकिएपछि हुने कुराहरू जो चाहिँ धेरै हाम्रो धेरै चर्चाको विषय पनि बन्दैन र धेरै महिलाहरू चाहिँ यसमा धेरै प्रश्नहरू पनि अहिले हाम्रो यो मेनोपोज को सम्बन्धमा आएको छ। यो महिनावारी रोकिएपछि भएको कम्प्लिकेसनहरूको बारेमा पनि आएको छ, जुन कुरा चाहिँ म पछि अन्त्यमा यहाँहरूसँग राख्नेछु। Thank you very much. र अब हाम्रो देशमा मुटु र क्यान्सरको बारेमा जनचेतना एकदमै कम छ र जनचेतना जगाउनको लागि डाक्टर साहबले जुन एउटा भूमिका निर्वाह गरिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। धेरैले यहाँ चाहिँ धन्यवाद दिनुभएको छ च्याट बक्समा। अब म पदमराज पन्त डाक्टर साहबतर्फ जान चाहन्छु। अब डाक्टर साहब चाहिँ नि लामो समयदेखि धेरै लामो अनुभव छ डाक्टर साहबको महिलामा गाइनोकोलोजिकल क्यान्सरको बारेमा चाहिँ उहाँको विद्वता छ र हामीलाई धेरै खुसी लागेको छ। We are very happy to have you here doctor साहब। र यसबाट चाहिँ कसरी बच्ने, यो महिलामा गाइनोकोलोजिकल क्यान्सरबाट कसरी बच्ने भन्ने कुराहरू चाहिँ आज हामीलाई डाक्टर साहबले बताउनु हुनेछ। उहाँहरू स्त्री रोग तथा प्रसुति सर्जन डाक्टर पन्तलाई म अनुरोध गर्दछु। ओभर टु you doctor साहब।
नमस्कार सबैजना सहभागीहरूलाई। मेरो सबैभन्दा पहिला त म डाक्टर ओमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई पनि यसमा निम्त्याउनु भएकोमा। आज यो तीजको पूर्व सन्ध्यामा आयोजना गरिएको यस कार्यक्रम मार्फत म समस्त नेपाली महिलाहरूलाई तीजको शुभकामना दिन चाहन्छु।
डाक्टर साहबले स्क्रिन सेयर गर्न लाग्नु भएको डाक्टर साहब? ए हजुर।
म पदमराज पन्त, चिकित्सा शास्त्र अध्ययन संस्थानको स्त्री तथा प्रसुति रोग विभागको प्राध्यापक हो। मलाई आज डाक्टर ओमले थोरै म यो पाठेघरको मुखको क्यान्सरबारे बोल्नको लागि निम्त्याउनु भएको छ र यसमा थोरै अब यो साह्रै छोटो समय भएको हुनाले हामी धेरै कुरा चाहिँ गर्न सक्दैनौँ होला, तर सकेसम्म हामी छोटो उसमा चाहिँ यसको बारेमा कुरा गर्न गइराखेका छौँ। त्यो थाहा पाउनुको लागि पाठेघरको मुखको क्यान्सरको बारेमा थाहा पाउनुको लागि हामीले थोरै महिला प्रजनन अङ्गहरूको बनावटको बारेमा थाहा पाउनु अति आवश्यक हुन्छ। यो हामीले यसमा चित्रमा देखाएको यो पाठेघर हो अनि यो पाठेघरभित्र बच्चा बस्ने ठाउँ हो। पाठेघर यसरी पाठेघरको मुखबाट तल योनिसँग जोडिएको हुन्छ। पाठेघरको दुईतिर दुईटा अन्डाशयहरू हुन्छ, दुईटा डिम्बवाहिनी नलीहरू हुन्छ। सरसर्ती भन्दाखेरि जनसाधारणमा के सोचाइ हुन्छ भने पाठेघरको एउटा महिला प्रजनन अङ्गमा एउटा क्यान्सर हुन्छ, त्यो पाठेघरको क्यान्सर भन्ने। तर त्यस्तो होइन। पाठेघर यो महिला प्रजनन अङ्गमा झन्डै 100वटा किसिमको क्यान्सरहरू हुन्छ। त्यसमा अझै यो पाठेघरमा पनि पाठेघरलाई हामीले हेर्दाखेरि पाठेघरलाई पनि दुईटा भागमा बाँडिएको हुन्छ। एउटा पाठेघरको शरीर भन्छौँ हामी र अर्को पाठेघरको मुख भन्छौँ। यो पाठेघरको मुख र पाठेघरको शरीरमा पनि भिन्न भिन्न किसिमका क्यान्सरहरू हुन्छ। पाठेघरको मुख अघि डाक्टर ओमले भन्नुभयो जस्तै पाठेघरको शरीरमा चाहिँ जसको थोरै बच्चा हुन्छन्, मोटो महिलाहरू, डायबिटिज भएको अनि त्यस्तो महिलाहरूलाई धेरै पाठेघरको बच्चा बस्ने ठाउँको क्यान्सर हुन्छ भने पाठेघरको मुखको क्यान्सर चाहिँ जसको धेरै बच्चाहरू हुन्छन्, यसको बारेमा हामी अहिले कुरा गर्नेछौँ। पाठेघरको मुखको क्यान्सरलाई आज थोरै, किन यो पुरै सबैलाई गर्दाखेरि हाम्रो केही नभए पनि 4 घन्टा हामीलाई आवश्यकता पर्छ, त्यसैले धेरै डिटेलमा नजाउँ। अन्डाशयमा मात्रै यो अन्डाशयमा 50वटा किसिमको क्यान्सरहरू हुन्छ। त्यसैले आज हामी विशेष गरी पाठेघरको मुखको क्यान्सरको बारेमा कुरा गर्नेछौँ। यो चाहिँ सबै थुप्रै किसिमका क्यान्सरहरू यहाँ देखाइएको छ। यो पाठेघरको अन्डाशयको क्यान्सर हुन्छ यस्तो, अनि यो पाठेघरको अघि हामीले भने जस्तै पाठेघरको बच्चा बस्ने ठाउँको क्यान्सर यस्तो हुन्छ। पाठेघरको मुखको क्यान्सर यहाँ पाठेघरको मुखबाट सुरु हुन्छ। योनिको क्यान्सर योनि र योनिद्वारको क्यान्सरहरू हुने भयो। अझ कसै कसैको त गर्भावस्थामा पनि क्यान्सर हुन्छ। त्यो चाहिँ कहिले हुन्छ त भन्दाखेरि गर्भ बस्यो र गर्भ बसेर बच्चा नबसेर त्यो ठाउँमा एउटा अङ्गुरको झुप्पा जस्तो ट्युमर भएछ भने त्यो ट्युमर पनि कहिलेकाहीँ 3 देखि 4% महिलाहरूमा क्यान्सरमा परिणत हुन सक्छ। आज हामीले गर्ने अब यो पाठेघरको मुखको क्यान्सर हो। पाठेघरको मुखको क्यान्सर चाहिँ को आफ्नै महत्त्व छ। किन यसको आफ्नो महत्त्व छ, के महत्त्व छ त भनेर भन्दाखेरि पाठेघर यसले यो सबै पाठेघरको मुखको क्यान्सर चाहिँ महिलाहरूको मृत्युको एउटा मुख्य कारक तत्त्व मानिन्छ। संसारभरि वर्षेनी यहाँ मैले देखाएको अनुसार 5,10,000 जति महिलाहरूमा नयाँ प्रत्येक वर्ष नयाँ महिलाहरूमा नयाँ रोग देखिन्छ र तिनीहरूमध्ये 2,88,000 महिलाहरूले चाहिँ मृत्युवरण यही रोगको कारणले गर्दाखेरि मृत्युवरण गर्नुहुन्छ। र यो पाठेघरको क्यान्सर चाहिँ झन्डै 85% चाहिँ न्यून आय भएका मुलुकहरूमा अर्थात् हाम्रो जस्तो मुलुकहरूमा हुने भएको हुनाले यसको आफ्नो महत्त्व छ। र विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार नेपालमा 1 लाख महिलाहरूमध्ये 24.2% महिला झन्डै झन्डै 24.2% महिलाहरूमा पाठेघरको मुखको क्यान्सर भएको पाइन्छ र प्रत्येक वर्ष 3,504 जना जति नयाँ बिरामीहरू थपिनुहुन्छ, जसमध्ये 1,872 जना जतिले चाहिँ ज्यान यही कारणले गर्दा, यही रोगको कारणले गर्दाखेरि ज्यान गुमाएको पाइन्छ। अनि यो रोगको विशेषता के छ त? यो पाठेघरको मुखको अरू रोग क्यान्सर, अरू क्यान्सरहरूभन्दा पाठेघरको शरीरको क्यान्सर भयो, अन्डाशयको क्यान्सर भयो, अनि डिम्बवाहिनी नलीको क्यान्सर भयो, ती क्यान्सरहरूभन्दा यसको के फरक छ त, के विशेषता छ भनेर भन्दाखेरि यो क्यान्सरलाई हामीले यदि समयमै थाहा पायौँ, नियमित परीक्षण गराउन सक्यौँ र आवश्यक जाँचहरू गराउन सक्यौँ भने यो क्यान्सर हुनुभन्दा पहिले नै हामीले थाहा पाउन सक्ने भएको हुनाले यसलाई चाहिँ यसबाट हामीले जुन महिलाहरूको ज्यान जाने समस्या हुन्छ, त्यसबाट हामीले महिलाहरूलाई जोगाउन सकिने सम्भावना धेरै नै हुन्छ। त्यसैले चाहिँ यो चाहिँ एउटा जसलाई हामी स्क्रिनिङ भन्छौँ, अरू क्यान्सरहरूको स्क्रिनिङ गर्न सकिँदैन, धेरै ढिला भइसकेको हुन्छ। पाठेघरको बच्चा बस्ने ठाउँको क्यान्सर भयो, अन्डाशयको क्यान्सर भयो, तिनीहरूलाई स्क्रिनिङ गर्ने चाहिँ तरिकाहरू छैन भने यो पाठेघरको मुखको चाहिँ क्यान्सरको स्क्रिनिङ गर्ने तरिकाहरू थुप्रै तरिकाहरू भएको हुनाले हामी समयमै सजग रहन सक्छौँ। अब कस्तो महिलाहरूलाई यो सम्भावना, यो पाठेघरको मुखको क्यान्सर हुने सम्भावना बढी हुन्छ त भन्दाखेरि यो रोग चाहिँ धेरैजसो महिलाहरूमा चाहिँ ह्युमन प्यापिलोमा नाम गरेको एउटा भाइरसले गर्दा, भाइरसको केही प्रजातिहरू, त्यसका थुप्रै प्रजातिहरू हुन्छन्, जसमध्ये 16 र 18 टाइप भन्ने ह्युमन प्यापिलोमा भाइरस हुन्छ। त्यसले गर्दाखेरि यो क्यान्सर पाठेघरको मुखको क्यान्सर गराउँछ भन्ने भनाइ छ। र कस्तो महिलाहरूलाई बढी हुने सम्भावना हुन्छ त भन्दाखेरि महिलाहरू जसको 18 वर्षभन्दा पहिले नै यौन सम्पर्क सुरु भएको छ अनि धेरैजना पुरुषहरूसँग यौन सम्पर्क हुन्छ, अर्थात् जुन चाहिँ यौन कर्मीहरू हुन्छन्, यौन कर्मी महिलाहरू हुन्छन्, उहाँहरूमा यसको सम्भावना निकै बढी हुन्छ। अनि सानै उमेरमा बच्चा पाउने र सानै उमेरमा बच्चा पाउने, धेरै बच्चाहरू जन्माउने महिलाहरू यसको सम्भावना बढी हुन्छ। अनि त्यसै किसिमले सरसफाइ पनि एउटा चाहिँ त्यत्तिकै यसले त्यत्तिकै महत्त्व र सरसफाइ महत्त्व राख्छ। विशेष गरी चाहिँ महिनावारी भएको बेलामा हामीले सरसफाइ गरेर सफाइ बस्न सकेनौँ भने त्यसले गर्दा पनि यो क्यान्सरको अलिकति बढावा हुन सक्छ। र न्यून आय, सबैभन्दा यो हाम्रो गरिब मुलुकहरूमा जहाँ चाहिँ न्यून आय भएको मुलुकहरूमा यो रोग बढी हुन्छ। त्यसै किसिमले शारीरिक प्रतिरक्षा कम भएको, जस्तो HIV भएको महिलाहरूमा भयो या कुनै यो आफ्नो इम्युनिटी कम हुने औषधिहरू प्रयोग गरिराखेका महिलामा भयो र समलिङ्गीहरूमा यसको सम्भावना बढी देखिन्छ भने त्यसै किसिमले जसको वंशाणुगत यस्तो छ, आमाको बहिनी, परिवारमा कसैको ऊ छ क्यान्सर भएको, यो पाठेघरको क्यान्सर भएको छ भने त्यस्तो महिलाहरूमा पनि यसको सम्भावना बढी हुन्छ। अनि यसको लक्षणहरू के हुन्छन् त भन्दाखेरि लक्षणहरू अलि ढिला देखा पर्छन्। त्यसैले हाम्रो जुन यो स्क्रिनिङ भन्छौँ त्यो स्क्रिनिङको महत्त्व अति निकै बढी छ। लक्षणहरू चाहिँ देखिँदाखेरि ढिला भइसकेको हुन्छ। कसै कसैको रगत गनाउने, पानी बग्ने, अनि रगत मिसिएको योनिबाट पानी बग्ने, सम्पर्क गर्दाखेरि रगत बग्ने, त्यस्तो भएछ भने त्यो भित्र चाहिँ क्यान्सर सुरु भइसकेपछि बल्ल थाहा हुन्छ। त्यसैले यी लक्षणहरूभन्दा पनि देखिनुभन्दा पहिले नै हामीले यसलाई समात्न सक्यौँ, यो रोगलाई समात्न सक्यौँ भने क्यान्सर हुनुभन्दा पहिले नै हामी यसलाई थाहा पाउन सक्छौँ। त्यो अवस्थालाई सर्भाइकल, मेडिकल भाषामा सर्भाइकल इन्ट्राएपिथेलियल नियोप्लाजिया भनेर भनिन्छ। अर्थात् त्यो क्यान्सर हुनुभन्दा पहिलाको अवस्था भएको हुनाले त्यो अवस्थामा हामीले यसलाई समात्न सक्यौँ भने कम्प्लिट पुरै निको पार्न सकिने सम्भावना धेरै हुन्छ। त्यसैले विश्व स्वास्थ्य सङ्गठनले यसलाई स्क्रिनिङ गरौँ है भनेर स्क्रिनिङको प्रोग्राम बनाइदिएको छ। कसरी स्क्रिनिङ गर्ने, कसरी के कस्तो कस्तोलाई स्क्रिनिङ गर्ने भनेर विश्व स्वास्थ्य सङ्गठनको नीति अनुसार के भनेको छ त भन्दाखेरि 21 वर्ष मुनिका महिलाहरूलाई यौन सम्पर्क सुरु भइसक्यो रहेछ भने पनि उनीहरूलाई स्क्रिनिङको आवश्यकता पर्दैन। त्योभन्दा पहिला यो रोग चाहिँ पाठेघरको मुखको क्यान्सर एकदम रेयर, एकदमै कम हुने भएको हुनाले त्यस्तो महिलाहरूलाई 21 वर्षभन्दा पहिला कम उमेरका महिलाहरूलाई स्क्रिनिङको आवश्यकता पर्दैन। तर 21 वर्ष नाघिसकेपछि यो स्क्रिनिङको महत्त्व, यो परीक्षणको महत्त्व धेरै नै हुन्छ। त्यसको लागि हामीले 21 देखि 19 वर्षसम्मका महिलाहरूलाई सकेसम्म 3 वर्षमा एकपल्ट अवश्य पनि यो प्याप स्मेयर भन्ने जुन साइटोलोजी भनेर भन्छ त्यसलाई, त्यहाँबाट पाठेघरको मुखबाट झरेका कोशिकाहरूलाई कलेक्ट गरेर जम्मा गरेर त्यसलाई जाँच्न पठाउने प्रक्रियालाई चाहिँ साइटोलोजी इक्जामिनेसन भनेर भन्छ। त्यो चाहिँ जाँच्न पठायो भने त्यसमा चाहिँ यदि एबनर्मल, त्यसमा असामान्य कोशिकाहरू भेटिएछ भने यो चाहिँ अब नराम्रो अवस्थामा, कुन अवस्थामा, त्यहाँ पनि धेरै थुप्रै अवस्थाहरू हुन्छ। अनि एउटा हामी हाई ग्रेड र लो ग्रेड भनेर भन्छौँ। अब लो ग्रेडमा भएछ भने हामीले त्यही अनुसार उपचार गर्नुपर्ने हुन्छ, हाई ग्रेड भएपछि त्यही अनुसार गर्ने पर्ने हुन्छ। र त्यसै किसिमले यदि क्यान्सर नै भएको रहेछ भने फरक उपचार हुने भएको हुनाले यो चाहिँ 21देखि 19 वर्षको महिलाहरूलाई सकेसम्म 3-3 वर्षमा अवश्य जाँच गर्ने, त्यो जाँच साइटोलोजिकल अर्थात् प्याप्समियर, जसलाई हामी सादा यो चलन चल्तीकै भाषामा यो त्यो पनि हो प्याप्समियर भनिन्छ। त्यसको पनि थुप्रै किसिमले गरिन्छ। एउटा कन्भेन्सनल भन्छौँ हामी पहिल्यैदेखि गरी आइराखेको, अहिले नयाँ तरिकालाई लिक्विड बेस्ड साइटोलोजी भनेर भनिन्छ। ती तरिकाहरूले हामीले विभिन्न तरिकाहरूले गर्न सकिन्छ। अनि 30 वर्ष नागेपछि 65 वर्षसम्म चाहिँ यदि एकपल्ट जाँच गरेकोमा नर्मल छ भने 5-5 वर्षमा गर्दा हुन्छ। तर त्यो 5-5 वर्षमा कहिले गर्ने त भन्दाखेरि यदि त्यो भाइरसको पनि जाँच, भाइरसमा HPV DNA test भन्ने हुन्छ। HPV DNA test सँगसँगै हामीले साइटोलोजी त्यो प्याप्समियर पनि गरेका छौँ। दुईटै टेस्टहरू नर्मल छ भने 5-5 वर्षमा गर्दा भयो भने यदि हामीले खालि HPV DNA test गरेका छैनौँ, खालि प्याप्समियर मात्र गरिरहेछौँ भने त्यस्तो अवस्थामा 3-3 वर्षमा त्यसलाई दोहोऱ्याउनै पर्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। भने नेपालको हकमा या अब यो कसरी गरिन्छ त? प्याप्समियर भनेको एउटा सामान्य जाँच हो। सामान्य जाँच चाहिँ एउटा ब्रस, सानो ब्रस हुन्छ, त्यो ब्रसलाई पाठेघरको मुखमा राखिन्छ, दुखाइ पनि हुँदैन। सामान्य तरिकाले त्यसबाट एकै घुमाइन्छ र घुमाएर त्यसलाई अनि प्याथोलोजी ल्याबमा पठाइन्छ। यसमा केही नराम्रा खालका क्यान्सरका सेलहरू त देखिएको छैन कि भनेर टेस्ट गर्न प्रक्रियालाई चाहिँ यो प्याप्समियर भनेर भनिन्छ। अनि नेपालको उसमा चाहिँ थोरै अलि परिवर्तित छ नेपालको। किन त भन्दाखेरि नेपालमा पनि हुन सक्ने ठाउँमा त त्यही हो, अघिकै हामीले जुन विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार नै हामीले त्यसलाई फलो गर्नुपर्छ। अब जस्तो अर्को विकट ठाउँहरूमा जहाँ चाहिँ साइटोलोजी जुन प्याप्समियरको सुविधा छैन, त्यसको लागि हामीलाई पेथोलोजिस्टहरूको आवश्यकता पर्छ। पेथोलोजिस्ट अब सबै ठाउँमा हाम्रो हुँदैन, अब नहुने भएको हुनाले यदि त्यस्तो छैन भने त्यसलाई के गर्ने त भन्दाखेरि भिजुअल इन्सपेक्सन भनेर भन्छ। अब त्यो हाम्रो जुन भान्सामा प्रयोग गरिने भिनेगर भन्छौँ हामी, भिनेगर, त्यसलाई एसिटिक एसिड भनेर भनिन्छ। त्यो फेरि त्यत्तिकै त्यो 100% हुन्छ, त्यसलाई 3% बनाएर पाठेघरको मुखमा लगाइन्छ। र यदि त्यहाँ क्यान्सरको सम्भावना रहेछ, क्यान्सरको कोशिकाहरू रहेछ भने ती कोशिकाहरूमा के हुन्छ त भन्दाखेरि प्रोटिन धेरै हुन्छ। क्यान्सरको कोशिकाहरूमा प्रोटिन धेरै भएको हुनाले त्यो एसिटिक एसिड अर्थात् भिनेगर लगाउँदाखेरि त्यसले त्यो भित्र भएको प्रोटिनलाई चाहिँ कोगुलेट गरिदिएर एकदम सेतो पारिदिन्छ। अनि सेतो पारेपछि हामीले हेर्दैमा त्यो नराम्रो जस्तो देखिएछ भने त्यसपछि के के गर्ने त, अब अन्त पठाउने कि के गर्ने त्यो अनुसार गर्नु है। कम्तीमा त्यो चाहिँ एउटा visual inspection with acetic acid भनेर त्यो गरेको छ। र अर्को चाहिँ visual inspection with Lugol's iodine भन्ने दुईवटा तरिका। अब त्यसमा लगाउँदाखेरि यहाँ हामीले देखाए जस्तै यदि एसिटिक एसिड लगाउँदाखेरि यस्तो सेतो भएछ भने त्यसलाई चाहिँ एसिटो व्हाइट
हुन्छ दाइ, हस्। यदि इनकेस केही देखाएर बोल्दै पनि हुन्छ दाइ, यदि म बोल्न सकिनँ भने। You can hello.
यति चाहिँ सेतो भएर आउँछ। र अर्को ल्युगोल्स आयोडिन भन्छ, आयोडिन लगाएछ भने क्यान्सर नभएको ठाउँमा चाहिँ यस्तो डार्क भएर एकदम डार्क भएर आउँछ भने क्यान्सर भएको सेलहरूले यो चाहिँ रङ नलिने भएको हुनाले फेन्ट भएर आउँछ। यदि त्यसमा पनि खराबी देखियो छ भने सुविधा भएको ठाउँमा हामीले अर्को गर्न सक्ने भनेको कल्पोस्कोपी, अर्थात् त्यो पाठेघरको मुखलाई दूरबीन राखेर कहाँ कहाँ खराबी छ त, कति खराबी छ भनेर शङ्कास्पद ठाउँबाट बायोप्सी लिनको लागि गरिने दूरबीनले हेरिनेलाई चाहिँ कल्पोस्कोपी भनिन्छ। र कल्पोस्कोपी हेरेर त्यसबाट आवश्यक परेछ भने बायोप्सी गरेर खराब शङ्कास्पद ठाउँबाट बायोप्सी लिन सकिन्छ। अनि रोकथाम कसरी गर्ने त? अब यो त सबै हो भयो। रोकथाम के के गर्न सकिन्छ त भन्दाखेरि माथि हामीले जुन कारक तत्त्वहरू देखायौँ ती कारक तत्त्वहरूलाई बाट सावधान हुने। यसलाई हामीले विभाजित गर्न सक्छौँ। सबैभन्दा पहिला त हामीले चाहिँ प्राइमरी प्रिभेन्सन भनेर भन्छौँ। प्राइमरी प्रिभेन्सन भनेको त सबैभन्दा पहिला हाम्रो छोरी बेटीहरूलाई स्कुल पठाउनु पर्यो, पढ्न उत्तिकै जेन्डर इक्विटी भनेर भन्छु मैले जहिले पनि। मेरो एउटा गाइनेकोलोजीको पुस्तकमा मैले लेखेको छु, त्यो के अरे जेन्डर इक्विटी, जसरी हामीले छोरालाई स्कुल पठाउँछौँ छोरीलाई पनि स्कुल पठाउनु पर्यो। 12 वर्ष भएपछि बिहा गरिदिनु भएन, छोरी पनि उमेर पुग्नु पर्यो बिहा गर्नको लागि, समयभन्दा पहिला बिहा बच्चा पाउनु भएन। ती कुराहरू धेरै कुराहरू अब बच्चा घरमा पाउनु भएन, वर्षैपछि बच्चा पाउनु भएन, इत्यादि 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 कुराहरू यो चाहिँ प्राइमरी प्रिभेन्सन अर्थात् पहिलो प्राथमिकतामा तिनीहरू आउनुपर्छ। र त्यसपछि पहुँच भएको ठाउँमा हामीले सकिन्छ भने ह्युमन प्यापिलोमा भाइरस भयो को खोप चाहिँ अहिले चाहिँ उपलब्ध छ, संसारभरि नै यसको उपलब्ध भएको हुनाले खोप लगाउन सक्यौँ भने खोप लगाउँदाखेरि त्यसबाट धेरै हदसम्म हामीले जोगाउन सक्छौँ। र नियमित स्वास्थ्य परीक्षण चाहिँ अघि हामीले भने जस्तै जाँच गर्ने भयो, अनि प्याप्समियर जाँच गर्ने भयो, ह्युमन प्यापिलोमा जाँच सुविधा छ, ह्युमन प्यापिलोमा भाइरसको डिएनए परीक्षण गर्ने भयो, ती जाँचहरू गर्ने र परीक्षणहरूमा केही खराबी देखिएछ भने क्यान्सर हुनुभन्दा पहिले त्यसको उपचार गर्न सक्यौँ भने हामी हाम्रो महिलाहरूलाई पाठेघरको मुखको क्यान्सरबाट हामी जोगाउन सक्छौँ। र अब थोरै खोपको बारेमा धेरैलाई उत्सुकता हुन्छ। खोप हामीले चाहिँ नेपालमा पनि अहिले खोप उपलब्ध छ। खोपको चाहिँ रिकमेन्डेसन के छ त भन्दाखेरि 11-12 वर्ष पुगेका छोरीहरूलाई चाहिँ भ्याक्सिन लगाउनु पर्छ। अहिले त अझ 9 वर्षदेखि पनि लगाउन सकिन्छ है भनेर भनेको छ, तर त्यसलाई सकेसम्म यदि सकिन्छ सकेसम्म यौन सम्पर्क सुरु हुनुभन्दा पहिले नै हामीले लगाउन सक्यौँ भने त्यो धेरै नै इफेक्टिभ हुन्छ। त्यसपछि चाहिँ अलिक कम इफेक्टिभ हुन्छ। अझ अहिलेलाई के भनेको छ भने 26 वर्षसम्म पनि लगाउन सकिन्छ, तर यसको इफिकेसी चाहिँ बिस्तारै घट्दै जान्छ। 27 वर्षदेखि 45 वर्षसम्म बिहा भइसकेका यौन सम्पर्क भएकाहरूले पनि लगाउन सकिन्छ, तर त्यसको धेरै स्टडीहरू अहिलेसम्म उसमा आइसकेको छैन, तर के हदसम्म यसको प्रोटेक्सन अवश्य हुन्छ है। र अझ अहिले हामीले चाहिँ पुरुषहरूले पनि केटाहरूले पनि यौन सम्पर्क सुरु हुनुभन्दा पहिले यो भ्याक्सिन लगाउन सक्यो भने हामीले महिलाहरूको क्यान्सर, यो पाठेघरको मुखको क्यान्सरलाई धेरै हदसम्म हामीले जोगाउन सक्छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मैले धेरै टाइम लिएँ। मेरो यसमा कुनै प्रश्नहरू छन् भने म यहाँहरूको जिज्ञासा मेटाउने कोसिस गर्छु।
Thank you very much Professor Doctor Pant. एकदमै इन्फर्मेटिभ, यति धेरै जानकारीमूलक, यति छोटो समयमा यति यो हामीले एउटा धेरै गहन गहकिलो जानकारी हामीले प्राप्त गऱ्यौँ र एउटा एक किसिमको डरलाग्दो पनि र कसरी प्रिभेन्सनको लागि हामीले के गर्न सक्छौँ भन्ने कुराहरू पनि आयो र समताको, लैङ्गिक समताको कुरा पनि डाक्टर साहबले गर्नुभयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब हामी चाहिँ जहिले पनि कस्तो हुँदो रहेछ भने डाक्टर साहब, महिलाहरू जहिले पनि अर्काको स्वास्थ्य, श्रीमानको, घर परिवार, बुवा आमा, छोराछोरी सबैको केयर गर्दा गर्दै सबैतिर बाँडिँदा बाँडिँदै आफू चाहिँ नि आफ्नो परिवारलाई हेर्दा हेर्दै आफ्नो स्वास्थ्यको बारेमा चाहिँ फर्केर हेर्न नमिल्ने, नसक्ने खालको अवस्थामा त्यो नहेर्ने भनौँ न, केयरलेस गर्ने, त्यो हुँदा हुँदै चाहिँ धेरै कुराहरू अहिले हर्मोनियल परिवर्तनको धेरै कुराहरू चाहिँ अघि डाक्टर अनिलले पनि कुरा गर्नुभयो, डाक्टर साहबले पनि अहिले यतिका धेरै कुराहरू गर्नुभयो, ताकि हामीले चाहिँ कति कुराहरू चाहिँ हामी रोक्न सक्ने अवस्थामा हुने रहेछौँ। र अहिलेको यो भ्याक्सिनको कुराहरू चाहिँ हाम्रो कति व्यक्तित्वहरूलाई थाहा नभएको हुनसक्छ हाम्रो पार्टिसिपेन्ट्सहरूलाई। र आज हामीसँग विभिन्न जिल्लाबाट साथीहरू जोडिनु भएको छ। मलाई लाग्छ यो हाम्रो चाहिँ 77 जिल्लाबाटै हुनुहुन्छ, म यहाँ हेरिरहेको छु, सबै जिल्लाबाट हुनुहुन्छ। यसै गरी विदेशबाट, विभिन्न देशबाटमा रहेर यहाँहरूले कसैले इजरायल लेखिरहनु भएको छ, कसैले दुबई लेखिरहनु भएको छ, कसैले अमेरिका, सबैतिरबाट धेरै देशहरूबाट पनि यसमा हुनुहुन्छ। र महिलाहरू मात्रै हुनुहुन्न, आज हाम्रो यो पार्टिसिपेन्ट्समा चाहिँ नि 1000जना पार्टिसिपेन्ट्समा पुरुषहरू र धेरै इन्ट्रेस्टिङली पुरुषहरूको सहभागिता पनि एकदमै राम्रो छ र पुरुषहरूसँगै चाहिँ एलजिबिटिआई कम्युनिटीको जति जसलाई चाहिँ इन पर्सन मैले चिनेको एलजिबिटिआई कम्युनिटीको साथीहरू पनि हुनुहुन्छ।
नमस्ते, सुनिएछ?
र अघि यो समलिङ्गी सम्बन्धको कुराहरू पनि गरिरहनु भएको थियो डाक्टर साहबले, र उहाँहरूले पनि यसको चाहिँ यो आउनुभएकोमा मलाई धेरै खुसी लागेको छ। यहाँहरू सबैलाई नै हार्दिक स्वागत अभिवादन फेरि पनि गर्न चाहन्छु र फेरि पनि रिक्वेस्ट गर्छु, हामीले त जानिरहेछौँ, सिकिरहेछौँ र अरूलाई पनि जानकारी दिनको लागि, सेयर गरिदिनु हुनको लागि पनि बढीभन्दा बढीले यस्तो खालको कार्यक्रमहरू, विशेष कार्यक्रमहरू रेयरै हुन्छन्, त्यसले गर्दाखेरि चाहिँ त्यो अनुरोध पनि गर्न चाहन्छु। आज हामीसँग अर्को डाक्टर साहब हुनुहुन्छ, हाम्रो डाक्टर रञ्जन सापकोटा डाक्टर साहब। र डाक्टर साहब चाहिँ नि फोक्सो, थाइरोइड र स्तन रोग सर्जन हुनुहुन्छ। र डाक्टर साहब यो के छ भन्दाखेरि यो ब्रेस्ट क्यान्सर चाहिँ एकदमै धेरै देखिन्छ, सुनिन्छ होइन, यो एकदमै संवेदनशील कुरा पनि हो र धेरै महिलाहरू चाहिँ आँखै अगाडि, हाम्रै आँखा अगाडि हेर्दा हेर्दै हाम्रो साथीहरू बितेर गएको छ ब्रेस्ट क्यान्सरबाट। र योसँग चाहिँ धेरै यो जोडिएको महिलाहरूको लागि चाहिँ अहिले हाम्रो धेरै प्रश्नहरू चाहिँ ब्रेस्ट क्यान्सरसँग सम्बन्धित प्रश्नहरू पनि आइरहेका छन्। जस्तो एकजना साथीले सोध्नु भएको छ, how do we know we have breast cancer भनेर इङ्ग्लिसमै लेख्नु भएको छ, कसैले नेपालीमा लेख्नु भएको छ, हामीले कसरी थाहा पाउने, कसरी यसको प्रिभेन्सन गर्ने भन्ने खालको कुराहरू आएको छ। डाक्टर साहबलाई म एकदम हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र अब चाहिँ म डाक्टर रञ्जन सापकोटा डाक्टर साहबलाई आफ्नो कुरा राखिदिनु, प्रेजेन्टेसन राखिदिनुको लागि अनुरोध गर्दछु। हामीले चाहिँ 5 देखि 7 मिनट भनेका छौँ डाक्टर साहब।
डाक्टर रञ्जन,
नमस्ते सबैलाई। इन्टरनेट अथवा केहीले दुःख दिएको हुनाले अलिकति अप्ठ्यारो जस्तो भएको छ। त्यहाँबाट
हामी
मेरो स्क्रिन, मेरो स्लाइड्सहरू सेयर,
यहाँबाट सेयर गरिदिउँ हामी।
डाक्टर साहब उता एडमिनबाट सेयर गर्दा हुन्छ भनेर डाक्टर साहबले सोधिरहनु भएको छ।
सेयर गरौँ। डाक्टर रञ्जन,
Please go ahead हजुर डाक्टर साहब।
मेरो स्क्रिन, मेरो स्लाइड्सहरू देखिन्छ डाक्टर?
देखेको छ।
यो हामीले सेयर गरेछौँ।
Sorry, अलिकति हचपच भयो।
You can start, you can start, no problem. You can ask, हामी स्लाइड्स नेक्स्ट गरिदिन्छौँ।
सबै आमा दिदीबहिनीहरू र सबै पार्टिसिपेन्टहरूलाई मेरो नमस्कार छ। अर्गनाइजर टिम, डाक्टर ओमको नेतृत्वमा जुन अर्गनाइजिङ टिम छ त्यसलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। सबैजनासँग कनेक्ट हुने मौका पाएकोमा म खुसी छु र आफूले जानेका केही कुराहरू भनेर सबै आमाहरू दिदीबहिनीहरूलाई केही सहयोग पुर्याउन सकिन्छ भने त्यसमा पनि म खुसी नै हुनेछु। मेरो स्क्रिन सेयर भएको छ कि छैन?
यहाँ छ, हामी गर्दैछौँ।
हजुर भइरहेछ डाक्टर साहब, अब भइरहेछ डाक्टर साहबले भन्दैछ, यताबाट स्क्रिन सेयर हुँदै जान्छ डाक्टर साहब।
डाक्टर ओम, I'm so sorry.
हो,
No worries हजुर, हजुरले आफूले त्यहाँबाट भन्दै जाऊँ, यताबाट स्क्रिन सेयर हुँदै जान्छ।
ए आयो आयो, उताबाट आयो। यस यस, अब तपाईँको आइरहेछ। ओके,
हजुर
छोटोमा म स्तनको क्यान्सर अथवा ब्रेस्ट क्यान्सरको बारेमा केही भन्न चाहन्छु। हामीहरूमध्ये धेरैलाई स्तन क्यान्सर भन्ने बित्तिकै एक किसिमको डर, एउटा अचम्म खालको उद्वेगको मात्रै सम्झना आउँछ। हामी सबै डराउँछौँ। हाम्रो परिवारमा, हाम्रो समाजमा कसैलाई क्यान्सर भयो, ब्रेस्ट क्यान्सरको शङ्का मात्रै भयो भने पनि हामीलाई डराउन काफी छ त्यो, किनभने यो क्यान्सरको परिदृश्य हाम्रो आँखा अगाडि झलझली हुन्छ। मान्छेले कसरी दुःख पाउँछन्, के के हुन्छ होला अब भन्ने कुरादेखि लिएर सबै कुराको सम्झना आउँछ। अनि त्यसपछि ब्रेस्ट क्यान्सरसँग चाहिँ सबै छोरी मान्छेहरूको, महिलाहरूको एउटा छुट्टै किसिमको फिलिङ हुन्छ। त्यसले गर्दाखेरि पनि यससँग हामीलाई एकदमै धेरै तनाव जोडिएको छ। यो डायग्नोसिसप्रति, यो रोग कसैलाई लाग्यो भन्ने बित्तिकै हाम्रो मनमा पनि, हामीले चिनेको मान्छे होस् या नहोस्, एउटा तनावको स्थिति सृजना हुन्छ। एकातिर रोग र त्यसको उपचारमा पाइने दुःख, उपचारको सिलसिलामा त्यसको जति लामो समयसम्म त्यसको उपचार जान सक्छ त्यो सबैको दुःख, खर्चको कुरा छँदैछ, यी सबै दुःखहरू पनि जोडिएर आउँछन्। र मृत्युको भय, अब यो क्यान्सर भनेपछि यो मलाई मार्न नै आएको हो, यसले मार्छ होला अथवा नमारे पनि धेरै दुःख दिन्छ होला, के हुने हो, अनिश्चितताको एउटा अनसर्टेन्टीको बादलले हामीलाई घेर्छ र हामीलाई एकदमै डर लाग्छ। अब यो कुनै अचम्मको कुरा होइन कि ब्रेस्ट क्यान्सरको सोचाइ मात्रले पनि हामीहरूलाई त्यस्तो बनाइदिन्छ, नबनाओस् पनि किन। अब संसारभरिमा पहिलो दोस्रो नम्बरमै छोरी मान्छेहरूको ज्यान लिने क्यान्सरको रूपमा यसको नाम लिइन्छ र साँच्चै नै यसले धेरैभन्दा धेरै लाखौँ करोडौँ मान्छेहरूलाई दुःख दिइरहेकै पनि छ। अहिले हामी बोल्दा बोल्दै पनि कतिपय मान्छेहरू यसकै उपचार गरिरहेका होलान्, अपरेसन गरिरहेका होलान्, कति दुःख पाइरहेका होलान्, कतिको राम्रो पनि भइरहेको होला। त्यसैले यो सबै कुरो, यो सबै डिस्कसन गर्नु हामी सबैको लागि फाइदाकै कुरा हो। सचेत हुन सक्यौँ भने पनि हामीले गर्न सक्ने धेरै कुरा छ, बिरामीकै रूपमा पनि, एउटा साधारण मान्छेको रूपमा पनि। अब ब्रेस्ट क्यान्सर चाहिँ कसरी थाहा हुन्छ, स्तनको क्यान्सर मान्छेलाई कसरी थाहा हुन्छ, के के भयो भने चाहिँ हामीले आफूले आफूलाई शङ्का गर्न सक्छौँ भन्ने बारेमा थाहा पाउनुपर्छ। किनभने मान्छेहरूले शङ्का नै मनमा छैन, समस्या आइसक्यो मनमा शङ्का छैन, त्यसैले डक्टर भट्टा नजाने अथवा उचित खालको परामर्श नलिने, उचित खालको स्टेप नचाल्ने गर्नाले धेरै चाहिँ हाम्रो नेपालको अनुभवबाट म भन्न सक्छु कि धेरै आमाहरूको, धेरै दिदीबहिनीहरूको चाहिँ रोगलाई कन्ट्रोलै गर्न नसकिने अवस्थामा, ट्याकलै गर्न नसकिने अवस्थामा हामीले कतिपय रोगहरू यसको भेटिराखेका हुन्छौँ। त्यसैले यसलाई कसरी चिन्ने, के हो त यो, कसरी आउँछ भन्दाखेरि नदुख्ने खालको, हामी सबैलाई थाहा छ, धेरै मान्छेहरूलाई चाहिँ यो वर्ड अफ माउथ भन्छ, एकजनाले अर्कोलाई भन्दा भन्दै पनि थाहा भइसक्यो, नदुख्ने खालको गिर्खा आयो भने क्यान्सर हुनसक्छ है। धेरै वर्षदेखि नेपाल सरकारले पनि, नेपालको विज्ञहरूले पनि यसमा एजुकेसनमा धेरै मेहनत गरिरहनु भएको छ। नदुख्ने खालको गाँठो शरीरमा कहीँ आयो भने खबरदार, नदुख्ने खालको गाँठोसँग डराउनु, नदुख्ने गाँठो छ भने हेलचेक्राइ नगर्नु। यो भनाइ हामीले धेरैचोटि सुनिराखेका छौँ, तर मनमा धेरै लिँदैनौँ। त्यसैले अब चाहिँ यदि साँच्चै सिरियसली हामी सोच्ने हो भने यो कुरालाई एकदम मनमा गाँठो बनाएर राख्नु पऱ्यो कि गाँठो नदुख्ने छ कहीँ शरीरमा, गाँठो या गिर्खा छ भने त्यसलाई चाहिँ हेलचेक्राइ गर्नु भएन। यो एकजना कोही बिरामीकै अनुमतिले म यहाँ विभिन्न फोटोहरू देखाउँछु। यो जुन देखिरहेको छ रातो घेराभित्र, यो डल्लो नै हो, गाँठो नै हो, उहाँको ब्रेस्टमा भएको गाँठो हो। र यहाँ काखीमा उहाँले हात उठाएर काखी पनि देखाउनु भएको छ, काखीमा पनि एउटा गिर्खा देखिन्छ, त्यहाँ पनि मैले चिन्ह राखेको छु। त्यसैले काखीमा पनि गिर्खा देखिन सक्छ, स्तनमा पनि गिर्खा देखिन सक्छ, ब्रेस्टमा पनि, निप्पलको नजिक पनि देखिन सक्छ, निप्पलबाट टाढा पनि देखिन सक्छ। कहिलेकाहीँ काखीमा मात्रै देखिन्छ, मेरो ब्रेस्टमा त केही पनि छैन, काखीमा अरू नै केही भयो होला भनेर हामीले धेरै चाहिँ एकदम ऱ्यासनलाइज गर्ने प्रयास गर्छौँ, होइन होला भनेर भनिहाल्ने, डिनायल, आफूलाई ठुलो रोग त के लाग्यो होला र भन्ने लाग्छ हामीलाई। तर पनि ध्यान दिनुपर्ने कुरा के छ भने नदुख्ने गाँठो ब्रेस्टमा आए पनि, काखीमा आए पनि, छातीमा कहीँ पनि आए पनि यो रोग पो लाग्यो कि क्या हो मलाई भनेर मनमा सोच्नु नै पर्ने हुन्छ हामीले, नत्र भने हामी यसलाई जित्न सक्दैनौँ। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ खाल्टो पर्छ, भित्र बस्छ यो गाँठो र त्यसले छालालाई भित्रबाट तान्छ, भित्रबाट तानेपछि छालामा बाहिरबाट हेर्दा खाल्टो परेको जस्तो देखिन्छ। आफूले आफ्नो ब्रेस्ट हेर्दा, ऐनामा हेर्दाखेरि पनि खाल्टो परेको देखियो भने तुरुन्तै भोलिपल्टै, राति देखिएको छ भने भोलिपल्टै, बिहान देखिएको छ भने दिउँसै नै उचित ठाउँमा गएर परामर्श लिने, कमसेकम केही न केही सोच सरसल्लाह गरिहाल्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यसैले खाल्टो पर्नु पनि एउटा अर्को लक्षण हो। निप्पलबाट, मुन्टोबाट रगत पनि आउन सक्छ, रगत एउटा बिन्दुबाट पनि आउन सक्छ, धेरैवटा बिन्दुहरूबाट पनि आउन सक्छ। ननिचोरिकन हामीहरूको धेरै दिदीबहिनीहरूको म देख्छु, दुख्यो भने मुन्टो निचोर्ने, मुन्टोको मुन्तिरको कालो भागलाई निचोर्ने अनि अलिकति पानी निकाल्ने अनि मलाई सन्चो भयो भन्ने ठान्ने, त्यस्तो एउटा अलिकति यसलाई म खराब बानी नै भन्छु। यो बानी सबैले त्याग्नु होला यदि गर्ने गर्नुभएको छ भने पनि। दुख्यो भन्दैमा निचोरेर निको हुने पनि होइन। त्यसैले दुखेपछि या ननिचोरिकन रगत आयो भने ननिचोरिकन आएको रगतले चाहिँ वास्तवमै चिन्तित हुनुपर्छ। निचोरी निचोरी अलिकति पानी आयो, निचोरी निचोरी अलिकति रगत जस्तो आयो, मैलो पानी आयो, धेरैवटा ठाउँबाट दुधको सिर्का आयो जस्तै आएको छ भने पनि बरु धेरै चिन्ता लिनु पर्दैन। तर ननिचोरिकन आएछ, राति सुतेर बिहान उठ्दा कपडा अलिकति भए पनि भिजेको छ, आज पनि भयो भोलि पनि हुन्छ भने चाहिँ चिन्तित हुनुपर्छ र यो देखाउन नै पर्ने कुरा हुन जान्छ। त्यस्तै मुन्टो चाहिँ भित्र पनि पस्न सक्छ। मैले अघि भने खाल्टो पर्छ छालामा, त्यो किनभने क्यान्सर भित्र बस्छ र त्यसले छालालाई भित्र तान्छ। त्यस्तै मुन्टोको मुनतिर छ भने पनि क्यान्सरले मुन्टोलाई पनि भित्र तान्न सक्छ। सो मुन्टो भित्र तानियो, मुन्टो भित्र पस्यो भन्ने पनि हामीले कम्प्लेनहरू सुन्छौँ। यो पनि क्यान्सरको एउटा लक्षण हुनसक्छ, यसलाई हेलचेक्राइँ गर्नु हुँदैन। यो चाहिँ अब देख्न सक्नुहुन्छ, एकजना छोरा मान्छे हुनुहुन्छ उहाँ। हामी सबैलाई लाग्छ क्यान्सर छोरी मान्छेलाई मात्रै हुन्छ ब्रेस्टको क्यान्सर। 99 जना, 98-99%, 98-99 जना छोरी मान्छेलाई क्यान्सर भयो भने ब्रेस्टको एकजना छोरा मान्छेलाई पनि क्यान्सर भइरहेको हुन्छ। त्यसैले छोरा मान्छेलाई पनि हुनसक्छ। यो कुरो पनि यहाँ हेरिरहनु भएको आमा दिदीबहिनीहरूको घरमा परिवारमा छोरा मान्छेहरू त भइ नै हाल्नुहुन्छ, त्यसैले उहाँहरूले पनि यो कुरो बुझ्नु जरुरी छ। तर भित्र तानिने कुरो, गाँठो पर्ने कुरो, छालाभित्र तान्ने कुरा, निप्पल तान्ने कुरा, काखीमा डल्लो आउने कुरो छोरी मान्छे छोरा मान्छे सबैलाई समान तरिकाले देखिन्छ। छोरी मान्छेहरूलाई धेरै हुने भएको भएर हामीले छोरी मान्छेहरूलाई मात्रै टार्गेट गरेर कुरा गर्न खोजेको। अब ब्रेस्ट क्यान्सर किन हुन्छ, मलाई किन हुनु पर्यो, मेरो दिदीलाई किन भयो, आमालाई किन भयो, यो किन हुन्छ यो क्यान्सर भनेर स्वाभाविक रूपमा मान्छेको मनमा प्रश्न आउँछ, सबैको मनमा आउँछ, आउन पनि पर्छ। तर एकदम छोटोमा वास्तवमा भन्ने हो भने डाक्टरहरूलाई पनि, वैज्ञानिकहरूलाई, विज्ञानलाई पनि ठ्याक्कै क्यान्सर किन हुन्छ, एउटा मान्छेलाई किन हुँदैन, अर्को मान्छेलाई किन हुन्छ थाहा छैन। छोटो सजिलो उत्तर भनेको थाहा छैन। थाहा पाउने प्रयास गरिरहेका छौँ हामी, समस्त वैज्ञानिकहरू त्यही थाहा पाउने प्रयासमा छन्, रिसर्चहरू भइरहेछ, वर्षेनी हजारौँ हजार रिसर्चहरू हुन्छन्। किन होला कारण थाहा पाउनु पाएदेखि त्यो थाहा पाएको कारणलाई नै मेट्न पाइन्थ्यो, त्यसलाई नै उपचार गर्न पाइन्थ्यो, हटाउन पाइन्थ्यो भन्ने लाग्छ। तर समष्टिमा भन्ने भने ठ्याक्कै आजको मितिमा गोली हान्न मिल्ने गरी हामीलाई कारण थाहा छैन। तर हामीलाई केही पनि थाहा छैन त, त्यस्तो त होइन। हामीलाई कतिपय कुराहरू थाहा छ, कस्तो कस्तो मान्छेलाई चाहिँ बढी खतरा छ त यो क्यान्सर हुने भन्ने कुराहरू हामीलाई थाहा छ। आमालाई क्यान्सर भयो भने छोरीलाई पनि हुनसक्छ भन्ने हामीलाई थाहा छ। हजुरआमा, आमा, दिदी बहिनी एउटै आमाका सन्तानहरू एउटै लिनिएज भएकोमा यो सर्न सक्छ। कतिपय जिनहरू बिग्रिएर पनि क्यान्सर हुनसक्छ, त्यसको छुट्टै पाटो छ। तर त्यो कुरा पनि बुझ्न जरुरी छ। अर्को चाहिँ कुनै कारणले सानो बच्चामै कहिलेकाहीँ लिम्फोमा भन्ने क्यान्सर भएको हुनसक्छ। हामी बच्चा हुँदाखेरि पनि कतिपय बच्चाहरू अहिले पनि हामीले देख्छौँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ, केमोथेरापी दिनु परिरहेको छ, रेडियोथेरापी दिनु परिरहेको छ। छातीमा ब्रेस्ट पछि गएर ब्रेस्ट विकास हुने ठाउँमा नै पहिला रेडियोथेरापी दिनु पर्यो, सेक्न पर्यो भने त्यसले पनि भविष्यमा गएर छोरी बच्चीहरूलाई चाहिँ ठुली भएपछि क्यान्सर हुने सम्भावना हुन्छ। या कुनै रेडिएसनको एक्सपोजर, कहीँ चाहिँ अब आणविक भट्टीहरू हाम्रो देशमा त त्यति छैन, तर त्यस्तो खालको एक्सपोजर जापानमा कहिलेकाहीँ एक्सिडेन्ट भएर चुहावट हुन्छ भनेर सुन्छौँ हामी। रसियामा चेर्नोबिल भन्ने ठाउँमा भएको थियो, इन्डियामा भोपालमा भन्ने ठाउँमा लिक भयो, रेडिएसन लिक भयो अरे, खतरा खालको कुराहरू लिक भयो अरे भन्ने हामी सुन्छौँ। त्यस्तोको एक्सपोजर भएको मान्छेहरूलाई पनि हुनसक्छ। त्यस्तै मोटी दिदीबहिनीहरूलाई क्यान्सर हुने चान्स बढी छ। त्यसैले हामी भन्छौँ वेट घटाउनु मुटुको लागि पनि खतराबाट बचाउँछ। डाक्टर ओमले अहिले पक्कै पनि मोटोपनको बारेमा धेरै भनिसक्नुभयो। मोटोपनलाई पनि हामीले कर्भ गर्नुपर्ने हुन्छ। उमेर 50 वर्षभन्दा माथि नै हुने रोग हो यो बढी। हुन त आजकल धेरैभन्दा धेरै 25 वर्ष, 27 वर्ष, 30 वर्षको महिलाहरूलाई पनि देखिराखिएको छ। त्यसैले 50 वर्षभन्दा मुनिको मान्छे ढुक्कै भएर बस्न मिल्दैन। तर पनि सामान्यतया क्यान्सर भनेको बुढेसकालकै रोग हो। सामान्यतया यसमा चाहिँ 45-50 वर्षभन्दा माथिकैलाई बढी हुने चान्स हुन्छ। चुरोट खाने मान्छेलाई, चुरोट खानेहरूलाई बढी चान्स छ, रक्सी खानेहरूलाई बढी चान्स छ, मासु चाहिँ आफ्नो डायटमा एकदमै धेरै मासु खाने मान्छेहरूलाई बढी हुने चान्स छ। त्यसैले यो चान्स छ भने मतलब के हो भने यो हुने प्रयास, यसबाट बच्न आफै सकिन्छ। उमेर घटाउन सकिन्न हामीले, एक दिन पनि उमेर घटाउन सकिन्न, त्यो बढ्दै नै जानेछ। तर हामीले गर्न सक्ने थुप्रै चिजहरू म यहाँ तपाईँहरूलाई देखाइरहेको छु। अब उमेर बढी भइसकेको छ तर विवाह गरेको छैन, अथवा विवाह गरे पनि निसन्तान, छोराछोरी विभिन्न कारणले गर्दा छोराछोरी हुन सकेका छैन, अथवा छोराछोरी भए पनि ढिलो भएको छ, 35 वर्ष 40 वर्षभन्दा पछाडि त्यसरी ढिलो भयो भने पनि चान्स बढी छ भनेर भनिन्छ। संसारभरिको अनुभवले त्यो देखाउँछ। अनि केटकेटी बच्चाहरू टाइममै पाए पनि दुध खुवाइएको छैन, दुध खुवाए पनि एकदम एक दुई दिन एक दुई महिना मात्रै दुध खुवाएको छ, बच्चाले खानुपर्ने जति 1.5 वर्ष 2 वर्ष 2.5 वर्ष दुध खुवाउन सकिएको छैन विभिन्न कारणले। कसैको दुध आउँदैन, कसैको थुनेलो हुन्छ, कसैको आफ्नो कामले गर्दा पेसाले गर्दा दुध खुवाउने कुरो एकदम अव्यवहारिक भएर जान्छ। कुनै पनि कारणले होस् दुध खुवाइएन भने आमा हुनै पाइएन भने या ढिलो आमा भइयो भने अथवा विवाह नै भएन भने पनि क्यान्सरको चान्स अरूभन्दा चान्स बढी छ भनेको फेरि यो यहाँ जे जे शीर्षक परेको छ हामी सबै ठ्याक्कै क्यान्सर भोलिदेखि लाग्छ भन्न खोजेको होइन। चान्स बढी हुनाले हामी चाहिँ बढी सचेत हुनुपर्छ, हामीले चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने कुरा। हाम्रो अब महिनावारी सुरु हुन्छ 13, 14, 15 वर्षको उमेरमा, सकिन्छ 40, कसैको 40, 45, 50, 52 वर्षसम्म पनि जान्छ। जसको यो अवधि जति लामो भयो उति क्यान्सर हुने चान्स बढी। चाँडै महिनावारी सुरु भयो, 10-11 वर्षमा सुरु भयो, अलिकति चान्स बढ्यो। महिनावारी रोकिनै टाइम लाग्यो, 60 वर्षसम्म महिनावारी भइराख्यो कसैलाई, त्यहाँ पनि अलिकति चान्स बढ्यो। महिनावारी ढिलो सुरु भयो, चाँडो सिद्धियो, त्यो राम्रो यो क्यान्सरको लागि। कुनै पनि हर्मोनल कन्ट्रासेप्टिभहरू, परिवार नियोजनको साधनहरू, पिल्स अथवा नरप्लान्ट अथवा सङ्गिनी सुई लगायतकाहरू लामो समयसम्म प्रयोग गरिएको छ भने पनि प्रयोगै नगर्ने छोरी मान्छेभन्दा प्रयोग गर्ने छोरी मान्छेहरूलाई अलिकति चान्स बढेको देखिया छ। अब के गर्ने त? यी कुराहरू त हामी खतरामा छौँ कि छैनौँ भनेर जान्नलाई काम लाग्यो। अब हामीले चाहिँ गर्ने के? हामीले चाहिँ अब म पछि यहाँ पनि भन्छु, कुनै पनि रोग लाग्नै नदिन पाए त राम्रो हो, तर सबै कुरा हाम्रो बसमा छैन, हाम्रो बुतामा छैन। लाग्ने कुरो लाग्न सक्छ, बिउ रोपिएको हुनसक्छ, क्यान्सर बिस्तारै ठुलो हुँदै जान सक्छ, अनि हामीले छाम्दाखेरि डल्लो भेटिनेसम्म हुनसक्छ। तर हामीले गर्न चाहिँ के सक्छौँ भने एउटै काम के गर्न सक्छौँ, रोग हाम्रो शरीरमा रोगको प्रवेश गरेपछि चाँडोभन्दा चाँडो त्यसलाई पत्ता लगाउने प्रयास गर्न सक्छौँ र चाँडोभन्दा चाँडो विभिन्न तौर तरिकाहरू प्रयोग गरेर उपचार गरेर त्यसबाट मुक्त हुन सक्छौँ। त्यसैले हामीले घरै बसी बसी एक रुपियाँ पनि खर्च नगरिकन, कसैलाई सोध्दै नसोधिकन पनि कतिपय कुरो चाँडो पत्ता लगाउनलाई हामीले आफै गर्न सक्छौँ। आफैले आफ्नो ब्रेस्ट एक्जामिन गर्ने, हामीले नुहाउँदाखेरि होस् अथवा आफ्नो कोठामा बन्द गरेर ऐनाको अगाडि उभिएर होस्, आफैले छामेर आफैले जाँच्न पनि सकिन्छ। आफ्नो डाक्टर आफै, डाक्टर ओमको एउटा किताब छ, मेरो डाक्टर म आफै के के भन्ने, त्यस्तै पहिला अर्को किताब पनि थियो डाक्टर नभएमा भन्ने। यी सबै त्यही आफैले गर्न सकिने कुराहरूमा हामी तपाईँहरूलाई प्रेरित गर्नलाई गरिएका प्रयासहरू हुन्। त्यस्तै मध्ये एउटा यो तरिका के छ भने आफैले आफ्नो ब्रेस्ट, आफ्नो स्तन जाँच गर्ने। दिनदिनै जाँच्ने पनि होइन, दिनदिनै जाँच्यो भने दिमाग खराब हुन्छ, एङ्जाइटी बढेर जान्छ, सानो हो कि होइन जस्तो कुरा देख्न थालेपछि दिनदिनै डाक्टरलाई देखाउनु मन लाग्ला। त्यसैले त्यो अव्यवहारिक छ, दिनदिनै जाँच्नु फाइदाजनक पनि छैन, त्यसले बेफाइदा नै बढी गर्न सक्छ। त्यसो भए अब वर्षको एकचोटि जाँच्यो भने त्यो अपुरो हुन्छ। अब त्यसैले के नियम बनाइएको छ भने संसारभरि नै चलेको महिनावारी सकिएको 5 दिन, महिनावारीको बेलामा तपाईँहरूले कतिले याद पनि गर्नुभएको होला, पेट पनि, तल्लो पेट पनि दुख्न सक्छ, त्यसै गरी ब्रेस्ट पनि, स्तन पनि दुख्न सक्छ, एकदम गानिएको जस्तो, भित्रभित्रै पिप भरिएको जस्तो अथवा दुध खुवाउन नपाएर आमाहरूको दुध गानिएको जस्तै गरी एकदम टनटन भएर दुख्न सक्छ। यो 4-5 दिनको पिरियडमा, महिनावारीको 4-5 दिन र त्यसको पनि 1-2 दिनपछिसम्म पनि दुख्ने, गानिने, कडा हुने, छाम्दाखेरि डल्लो जस्तो लाग्ने भइराखेको हुन्छ। त्यस्तो बेलामा जाँचियो भने एक त दुखेर राम्रोसँग जाँच्न पनि सकिँदैन, अर्को महिनावारीकै कारणले भएको साह्रोपनालाई हामी फेरि क्यान्सर भन्ठानेर बढी चिन्तित हुने, बढी उत्तेजित हुने हुन सक्छौँ र हाम्रो त्यो कुरा पनि व्यवहारिक भएन, हामीलाई बढी अत्याउने गरी पनि हामीलाई जाँच्नु छैन। त्यसैले महिनावारी सकिएको एक हप्तापछि, 6-7 दिनपछि कुनै एउटा निश्चित समय तोकेर यति गते यति बजे बेलुका अथवा बिहान आफ्नो लागि एउटा रुटिन जस्तो बनाउनुहोस् र यसरी जाँच्नुहोस्। यो ब्रेस्ट हो, बिचमा देखिएको सेतो बिन्दुहरू निप्पल हो, मुन्टो हो। त्यो मुन्टोको वरिपरि सबभन्दा बाहिरपट्टि ब्रेस्ट जहाँसम्म छ, बाहिरपट्टि जति जहाँसम्म ठुलो छ त्यहाँबाट यसरी वृत्ताकार रूपमा सर्कुलर तरिकाले एकचोटि बाहिर जाँचेर देखा गर्यो, त्यसपछि त्योभन्दा भित्रपट्टि जाँच्दै आयो, त्यसपछि भित्र, त्यसपछि भित्र, त्यसपछि भित्र गर्दै अन्तिममा निप्पल र त्यो वरिपरिको मुन्टोको वरिपरिको भाग जाँचेर पनि थाहा पाउन सकिन्छ। र जाँच्दाखेरि हामीले जहिले पनि छाम्दाखेरि चाहिँ कुनै बल समातेको जस्तो गरेर छाम्नु हुँदैन। जहिले पनि कसरी छाम्नुपर्छ भन्दा टेबलमा हात राखेको जस्तो गरेर छाम्नुपर्छ। सबैजनाले अगाडि टेबल या बेन्च या काठको कुनै चिज या किताब छ भने त्यसमाथि हात राख्नुहोस्, फ्ल्याट बनाएर हात राख्नुहोस्, पुरै औँलाहरू जोडेर जोडेर हात राख्नुहोस्, बल समातेको जस्तो गरेर अथवा कुनै चिज समातेको जस्तो गरेर, चिम्टीले समातेको जस्तो गरेर होइन। अर्को तरिका हो माथिबाट तल, तलबाट माथि, तलबाट माथि, माथिबाट तल गरेर पुरै ब्रेस्ट जाँच्न सकिन्छ। एउटा जाँचिसकेर अर्कोमा जाने हो। अर्को तरिका भनेको चाहिँ साइकलको तारहरू जस्तो केन्द्र भागबाट निप्पलबाट बाहिर जाँच्दै गयो, फेरि बाहिरबाट भित्र जाँच्दै आयो, त्यसरी आफ्नो हात चलाउँदै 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 जाने। तर हरेक टाइम जहिले जाँचे पनि, जतिखेर जाँचे पनि, जति बेर लगाएर जाँचे पनि हाम्रो हात चाहिँ फ्ल्याट हुनु पर्यो। टेबलमाथि राख्दाखेरि सबै औँलाहरूले टेबल छोएको जस्तो गरेर जाँच्न पर्यो। गुच्चा समातेको जस्तो या बल समातेको जस्तो गरेर जाँचियो भने हामीलाई यसले अत्याउँछ, भित्र केही बिमार हुँदैन, अत्याउँछ, बिमार भए पनि पत्ता नलाउन सकिन्छ।
खास काम लागेन। अर्को सबभन्दा ठुलो कुरो म भन्न चाहन्छु कि र सबैजनाले यसमा धेरै गल्ती गरेको पनि देख्छु, दुखेको छैन। हाम्रो रोगहरू, हाम्रो शरीरमा रोग प्रवेश गरेको भनेको हामीलाई सुख दिनलाई होइन, हामीलाई पछि गएर मार्नै खोजेको हो नि त। क्यान्सरले पनि मार्नै आएको हो, टिबी लाग्यो भने पनि त्यो टिबीको कीटाणु त हामीलाई मार्नै भनेर आएको हो नि, हामीले पो त्यसलाई पत्ता लगाएर जितेर त्यसमाथि विजय प्राप्त गर्नु पऱ्यो त। त्यसैले दुखेको छैन के अरे, के होला र रोग होइन होला भनेर एकदमै व्यवस्था गर्ने बानी छ हाम्रो। मलाई त लाग्छ हरेक रोगले पहिलो दिनमै दुख दियो हुन्थ्यो मान्छेलाई, दुख्ने बित्तिकै अस्पताल जाने, दुखेपछि मात्रै सल्लाह लिने हाम्रो एउटा नराम्रो बानी छ, नेपालमा मात्रै होइन, अन्त पनि देखाएको छु मैले। त्यसैले दुखे छैन भनेर पनि अब यो जानिसकेपछि व्यवस्था गर्नु भएन। धेरैभन्दा धेरै 100 जनालाई क्यान्सर भएको रहेछ भने 95 जनालाई दुख्दैन, तर 4-5 जनालाई दुख्न पनि सक्छ। त्यसैले नदुख्ने क्यान्सर हो भने चाहिँ डराइहाल्ने, दुख्ने गाँठो हो भने त यो दुख्या हो, यो त इन्फेक्सन होला, म एन्टिबायोटिक खान्छु भनेर फेरि हाम्रो नेपालमा पसलमा गएर आफै एन्टिबायोटिक किनेर खाने नराम्रो रोग छ। पसलेहरू पनि, औषधि पसलेहरूले पनि लेखेको औषधि मात्रै बेच्ने पनि चलन छैन। कतिपय ठाउँमा त्यसले फाइदा पनि पुर्याइराखेको होला, निमोनियाबाट मान्छेलाई बचाइ पनि राखेको होला, तर कतिपय अवस्थामा चाहिँ राम्रोसँग नजाँचिकन औषधि दिनाले भइहाल्यो, म त ठिक भइहालेँ, औषधि खाइहालेँ भनेर आफ्नो काममा जाने, बिर्सिने गरेर पनि बिग्रिन सक्छ। त्यसैले एकदम सम्झिनु पर्यो, 5%लाई दुख्छ यो क्यान्सर भए पनि, डल्लो आएछ तर दुखेको हुनसक्छ। 95%लाई दुख्दैन, दुख्या छैन भनेर पनि हेप्न पाइएन, हेलचेक्र्याइँ गर्न पाइएन, दुखेको हो, इन्फेक्सन हो, यो त क्यान्सर हुन सक्दैन भनेर उल्टो तरिकाले पनि व्यवस्था गर्नु भएन। एकदमै ध्यान दिनुपर्ने कुरो यो, 10 चोटि भने पनि कम हुन्छ यो। अनि आफ्नी आमा, हजुरआमा, ठुली आमा, सानी आमा, दिदी, बहिनी, यसरी एउटै लाइन भएको हाम्रो परिवारको सदस्यहरू, भान्जी अथवा भाउजू अथवा आमापट्टिको सानी आमा, के अरे बुवापट्टिको सानी आमाहरूलाई होइन, आमैपट्टिको सबैलाई, सबैजनाहरूमध्ये कसैलाई क्यान्सर भएको छ भने पनि याद गरिराख्ने र म पनि डाइरेक्टली अथवा इन्डाइरेक्टली अलिकति रिस्क मेरो पनि बढी छ भनेर मनमा लिइराख्नु पर्यो। त्यति एउटा कुरो सम्झियो भने पनि कतिपय कुरो छुट्न, मिस हुनबाट हामीले जोगाउन सकिन्छ। अब अघि मैले भनिहालेँ, रोग लाग्नबाटै रोक्न सकियो भने, रोगै लाग्न दिइएन भने, जस्तो कि कोरोनाको भ्याक्सिन हामी लगाइरहेका छौँ, यो रोग नलागोस् भनेर दिएको हो, अब लागिहाले पनि सिरियस नहोस् भनेर दिएको हो। सानो बच्चालाई हामी जन्मेको एक दिनमै, पहिलो दिनमै बिसिजीको खोप लाउन लान्छौँ, टिबीबाट बचाओस् भनेर हामी सबैले लगायौँ, जानेर टिबी भएको छैन मलाई पनि, हामीमध्ये कति बेला टिबी भएको छैन, त्यो रोग बचाएको, रोगबाट बचाएको भ्याक्सिन त्यस्तो अहिले पनि पदम सरले भन्नुभयो प्यापिलोमा भाइरसको भ्याक्सिन लाउन सकियो निश्चित टाइममा भने त्यसले चाहिँ क्यान्सरबाट जोगाउन सक्छ तल पाठेघरको मुखको। त्यसै गरी त्यस्ता उपायहरू भयो, हामीले त्यो उपाय प्रयोग गर्न सक्यौँ अथवा हामीले कुनै अरू तरिका गरेर रोग लाग्नबाट रोक्न सकियो भने एकदम गजब। हामी सबैले चाहेको त्यही हो, हामी कोही रोगी हुन चाहँदैनौँ। तर व्यवहारिक के हो र यो संसारमा धेरैभन्दा धेरै रोगहरूको बारेमा सत्य कुरो के हो भने लागिसकेको रोगलाई चाहिँ छिटोभन्दा छिटो पत्ता लगाएर निको पार्नु पर्यो। रोग लाग्नबाट रोक्न सकियो भने त्यो त गजब भइहाल्यो। त्यसैले लागेको रोगलाई छिटोभन्दा छिटो पत्ता लगाउन सकियो र छिटोभन्दा छिटो त्यो निको पार्ने ठाउँमा जान सकियो भने त्यो चाहिँ बुद्धिमानी हो। आफै रोग नलागेर हामी भाग्यमानी भनेर खुसी हुन पाइएन। लागेको रोगलाई चाँडो निको पार्न सकियो, चाँडो पत्ता लगाउन सकियो भने अनि मात्रै हाम्रो बुद्धि विवेकको प्रयोग भयो। त्यसैले हामी बुद्धिमानी हुने प्रयास गरौँ, विवेकशील हुने प्रयास गरौँ। त्यसैले यसरी हामीले रोग लागेको चाँडै पत्ता लगाउन सकियो भने यो जुन नाम सुन्ने बित्तिकै हामी तर्सिने खालको जुन यो रोग छ त्यसलाई हामीले यसरी रोग पत्ता लगाउने, उपचार गर्ने बाटोतिर हिँडाउन सकियो भने अनि हामी के हुन सकिन्छ त, हामी यो रोगमाथि विजय प्राप्त गर्न सकिन्छ र यो रोगबाट विजय प्राप्त गरेपछि खुसी हुन सकिन्छ, आफ्नो जीवन लम्ब्याउन सकिन्छ, जीवनका वर्षहरू पनि थप्न सकिन्छ र जीवनमा क्वालिटी पनि थप्न सकिन्छ। र अहिले मैले छोटोमा भन्न खोजेको कुराहरू यिनै हुन्। हामी पछि फेरि छलफल गर्न पाइहालिएला। डाक्टर ओमलाई धन्यवाद, सबैजनालाई सुनिदिनु भएकोमा धन्यवाद। सुनिएन भने मेरो यो नेटवर्कको क्वालिटीले गर्दा हो, त्यसको लागि माफी चाहन्छु। केही नबुझिएको भए फेरि प्रश्न पार्ने नै छु, फेरि फेरि भेटौँला। अहिलेलाई नमस्कार भन्न चाहन्छु। नमस्कार।
Thank you very much doctor Ranjan, एकदमै राम्रो सुनिएको छ, भेरी क्लियर र यो चाहिँ एकदमै बुझिने गरी, सर्वसाधारण सबैले बुझ्ने गरी यहाँले गर्नुभएको प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो तिनैजना डाक्टर साहबहरूको प्रेजेन्टेसन सकिएको छ र हामीलाई आफ्नै खालको हाम्रा प्रश्नहरू पनि आइसकेका छन् र त्योभन्दा अगाडि डाक्टर रञ्जनलाई धेरै धेरै धन्यवाद भन्दै हामीसँग आज मनिषा बैदार हुनुहुन्छ। उहाँ चाहिँ नि एक स्वास्थ्यकर्मी।
हुनुहुन्छ पेसाले र डाक्टर ओममूर्ति अनिलको एकदमै निकटवर्ती व्यक्तित्व हुनुहुन्छ। म चाहिँ नि मनिषा म्याडमलाई केही कुराहरू राखिदिनुको लागि अनुरोध गर्छु। मनिषा म्याम।
हजुर, नमस्ते सबैजनालाई र धन्यवाद म्याडम मलाई यस कार्यक्रममा बोल्न दिनु भएकोमा। र म एउटा स्वास्थ्यकर्मी र गृहिणीको नाताले महिलाहरूको स्वास्थ्य सम्बन्धीको बारेमा केही कुरा राख्न चाहन्छु। हामी महिलाहरू अधिकांश महिलाहरूको जीवनहरू भागदौडमै बित्छ र आफ्नो स्वास्थ्यको हेरचाह राम्ररी गर्न सकेको हुँदैनौँ र यही भागदौडकै क्रममा हामीहरूको उमेरहरू बढ्दै जान्छ र 40-50 वर्षको उमेर पुग्छ र हाम्रो मेनोपोजल स्टेजहरूमा पुग्छौँ र हामीहरूलाई विभिन्न रोगहरू जस्तै सुगर, प्रेसर अनि कोलेस्ट्रोलहरू र स्त्री रोगहरू, क्यान्सरहरू जस्तो विभिन्न रोगहरू को जोखिममा पर्न सुरु भइसकेको हुन्छ, जसको कारणले हामी अस्वस्थ हुन्छौँ र अस्वस्थ भयो, हामी आफै अस्वस्थ भयो भने हामी आफ्नो परिवारहरूलाई कसरी मद्दत गर्न सक्छौँ र कसरी सहयोग गर्न सक्छौँ भन्न मलाई लाग्छ। र हाम्रो समाजमा पनि महिलाहरूको स्वास्थ्यको दृष्टिकोणले हामी उपेक्षित भएको पनि जस्तो मलाई लाग्छ, होइन? अनि जसको त्यसैले हामी आफै महिलाहरू चाहिँ आफै सुरक्षित, आफ्नो स्वास्थ्यको सुरक्षित गर्न केही उपयुक्त कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? अनि अब मैले स्वास्थ्यकर्मीको नाताले भन्नुपर्दाखेरि हाम्रो महिलाहरूमा समस्त परिवारको स्वास्थ्यको जिम्मेवारी हुन्छ र हामी आफू पनि स्वस्थ हुनुपर्छ र स्वास्थ्य सम्बन्धी आधारभूत ज्ञानहरू राख्नुपर्छ। जस्तै घरमा कसैको बिपीहरू नाप्नु पर्यो भने, सुगर जाँच्नु पर्यो भने, नारीहरू नाप्नु पर्यो भने या इमर्जेन्सी कुनै सिचुएसनहरू पर्यो र इमर्जेन्सी सिचुएसनको बारेमा जानकारीहरू हुनु पर्यो हामीलाई। र विभिन्न रोगहरू जस्तै अहिले हार्ट एट्याकहरू प्रायः जस्तो घरमा भइरहेको हुन्छ र हार्ट एट्याकको लक्षणहरूको बारेमा थाहा भयो भने हामीहरूले आफ्नो परिवारहरूलाई एकदम जोखिमबाट चाहिँ बचाउन सक्ने हुन्छ र यो ज्ञान हामीले सबैजनालाई सिकाउन पनि सकिन्छ, बाँड्न पनि सकिन्छ जस्तो मलाई लाग्छ। र त्यसैले यो कुरा एकदमै जरुरी छ कि सामान्य ज्ञानहरू स्वास्थ्य सम्बन्धी हुनुपर्छ सबैमा र यो सबैले सकिन्छ, चाहियो भने सबैले सिक्न पनि सकिन्छ जस्तो मलाई लाग्छ, होइन? त्यसैले म के आग्रह गर्न चाहन्छु भने हाम्रो सबै दिदीबहिनीहरूले आफ्नो स्वास्थ्य सम्बन्धीहरू चाहिँ ध्यान दिनु पर्छ भन्ने मलाई लाग्छ र यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, thank you very much madam, एकदमै इन्करेजिङ वर्डको लागि। किन भन्दाखेरि हाम्रो दिदीबहिनीहरूले अलिकति मात्रै सावधानी अप्नाइदिनु भयो भनेदेखि यो चाहिँ नि यो धेरै सम्भावनाहरू चाहिँ हुन्छ र सानो असावधानीले गर्दाखेरि धेरैको ज्यान जोखिममा परेको अवस्था पनि छ। यो इन्करेजिङ वर्डको लागि यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you for time and यो शब्दहरूको लागि। अब केही प्रश्नहरूतिर हामी जान चाहन्छौँ। च्याट बक्समा धेरै साथीहरूले प्रश्न राख्नु भएको छ। अब 1000को प्रतिनिधित्वमा 200-400 प्रश्नमा, होइन, सबै प्रश्नहरू त अब हामी लिन सक्दैनौँ, तर पनि केही प्रश्नहरूलाई समराइज गरेर मैले चाहिँ राखेको छु। यो प्रश्नहरूमा पहिला चाहिँ हाम्रो प्रोफेसर पन्त ले केही प्रश्नहरूले को सम्बोधन गर्नको लागि म रिक्वेस्ट गर्छु। त्यो प्रश्नहरूमा चाहिँ अब यो क्यान्सरको, ब्रेस्ट क्यान्सरको कारणहरू भन्नुभएको छ, जुन कुरा प्रेजेन्टेसनमा आइसकेको छ। र एउटा चाहिँ नि धेरैले एउटा प्रश्न राख्नु भएको छ, यो चाहिँ नि ह्युमन पाप्लोमा यो चाहिँ नि पापिलोमा भाइरस जुन अघि डाक्टर साहबले भन्नुभएको थियो, भाइरसको यो खोप चाहिँ नि कहाँ पाउन सकिन्छ भनेर चाहिँ धेरैजनाको जिज्ञासा चाहिँ यसमा छ। यो सबै हस्पिटलहरूमा पाउन सकिन्छ कि कहाँ पाउन सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले राख्नु भएको छ। र अर्को चाहिँ नि यो देब्रे ओभरीमा फैलिएको क्यान्सरको कुराहरू कसैले गर्नुभएको छ, कसैले दुइटै यो पहिला चाहिँ आइसकेको थियो, पछि फेरि यो चाहिँ अपरेसन गरिसकेपछि पनि फेरि मेरो सिस्ट आयो भन्ने खालको कुराहरू गर्नुभएको छ। यस्तो खालको कुराहरू र पाठेघर खस्ने समस्या, यो युट्रिन प्रोल्याप्स जुन हामीले अघि कुरा गरेका थियौँ, युट्रिन प्रोल्याप्सको कुरा पनि अलिकति राखिदिनुहोस् न, यो पाठेघर खस्ने समस्या कसरी हुन्छ भन्ने भन्नुभएको छ। सबै कुराहरू अहिले हाम्रो समयको कारणले सम्बोधन गरेर सायद हुँदैन, सकिँदैन होला। एउटा ह्युमन यो चाहिँ नि हाम्रो यो भाइरसको खोपको कुरा, अर्को चाहिँ नि यो पाठेघर खस्ने समस्याको कुरा राखिदिनको लागि चाहिँ नि म प्रोफेसर पन्तलाई आग्रह गर्छु।
धन्यवाद म्याम। यो खोप चाहिँ एचपिभी भ्याक्सिन चाहिँ अहिले धेरै जसो प्राइभेट हस्पिटलहरूले राखेको छ, अझै सबै सरकारी हस्पिटलहरूमा चाहिँ उपलब्ध छैन अहिलेसम्म। जस्तो ग्रान्डी हस्पिटल तिनीहरूले चाहिँ अहिले पनि राखिरहेछन्, थुप्रै ठाउँमा छ। अनि यो ब्याट्री जोड्नु परेछ। सबै धेरै ठाउँमा अहिले उपलब्ध छ। अर्को कुरो अब जुन चाहिँ ओभरीको सिस्टको कुरा गर्नुभयो, ओभरीको सिस्ट चाहिँ सबै सिस्टहरू क्यान्सर हुँदैन। हामी ओभरीमा कोही केही गोला छ भन्ने बित्तिकै क्यान्सर भन्छौँ, तर त्यो भनी सोध्छौँ, तर त्यो क्यान्सर चाहिँ सबै गोलाहरू चाहिँ क्यान्सर हुँदैनन्। हामी ती गोलाहरूलाई चाहिँ दुईटा किसिमले उ गरेका छौँ। त्यो गोलाहरू चाहिँ एउटा बेनाइन भन्छौँ, जो क्यान्सर नहुने खालका। धेरैजसो यदि अब यो बच्चा पाउने उमेरको महिलाहरूमा सामान्य पानी भरिएको पानीको मात्रै फोकाहरू रहेछ भने त्यसलाई सिस्ट भनिन्छ। त्यो क्यान्सर होइन, त्यसको लागि आत्तिहाल्नु पर्दैन। तर त्यसको लागि बेला बेलामा अल्ट्रासाउन्ड गर्ने, चिकित्सकको सल्लाह लिने र ट्युमर मार्कर भन्ने रगतको परीक्षण हुन्छ। त्यो ट्युमर मार्करहरूले यो क्यान्सर हो कि होइन भन्ने बताउँछ। अनि भिडियो एक्सरेमा यदि त्यो भित्र खालि पानीको फोका मात्रै हो, त्यसमा भित्ताहरू छैन, अनि कुनै मासुको डल्लोहरू छैन, रगतको नबु चाहिँ रगत त्यसमा प्रवाह धेरै छैन, त्यसले गर्दाखेरि पेटमा पानी भरिएको छैन भने त्यो क्यान्सरको गोला होइन। धेरैजसो आफै चाहिँ त्यसलाई हामी फङ्सनल भन्छौँ। जुन अन्डा महिलाहरूको धेरैजसो महिलाहरूको के हुन्छ त बच्चा पाउने उमेरमा भन्दाखेरि प्रत्येक महिना धेरैजसोको एउटा अन्डाशयबाट एक महिना, अर्को महिना अर्को अन्डाशयबाट अन्डाहरू बन्छ। त्यो कसैको फुटिदिएन, झरेन, त्यहाँबाट अन्डा मात्र बन्यो, ठुलो हुँदै गयो भने कहिलेकाहीँ त्यसमा पानी भरिन्छ र त्यसलाई सिस्ट भनेर भन्छन्। त्यो फोलिकुलर सिस्ट भन्ने हुन्छ, त्यस्तो सिस्टहरू हुन्छ। कोही रगतको डल्लोहरू हुन्छ, त्यसलाई इन्डोमेट्रियोमा भनेर भन्छौँ। त्यो चाहिँ गोला चाहिँ पटक पटक आइरहेको छ इन्डोमेट्रियोमा भन्ने। र त्यो पनि अघि ओमले एकपल्ट छुसुक्क कुरा चुहाइदिइहाल्नुभयो। सबैभन्दा राम्रो बिहा गर्ने उमेर भनेको 25 वर्षसम्म भनेर जुन उहाँले भन्नुभयो, त्यो चाहिँ किन त भन्दा, किन राम्रो त भन्दाखेरि यदि समयमा बिहा भएन भने अघि एकातिर मैले भने छिटो बिहा नगर्ने भनेर, अर्कोतिर चाहिँ अब छिटो बिहा गर्ने पनि हामीले त्यत्तिकै उपयुक्त हुन्छ। अर्थात् धेरै ढिला पनि हुनु भएन, धेरै छिटो पनि बिहा हुनु भएन। धेरै ढिला ढिला बिहा गर्यो, धेरै ढिला बच्चा पायो भने एउटा त ओमले भन्नुभयो जस्तै अपाङ्ग बच्चामा अपाङ्गपन हुन सक्ने सम्भावनाहरू बढी हुन्छ भने अर्को चाहिँ प्रकृतिले त्यसलाई राम्रो मान्दैन। प्रकृतिले राम्रो किन मान्दा नमानेर के हुन्छ त भन्दाखेरि कसै कसैको फाइब्रोइड भन्ने, मायोमा भन्ने ट्युमरहरू आउँछ। त्यो किन हामीले पढाउने बेलामा के भन्छौँ भन्दाखेरि यो चाहिँ प्रकृतिले दिएको श्राप हो, यो चाहिँ ल तिमीले समयमा मेरो नियम उल्लङ्घन गर्यौ, बच्चा समयमा पाएनौ, तिमीलाई बच्चाको सट्टामा यो ट्युमर भनेर ट्युमर दिन्छ, त्यो फाइब्रोइड भन्छ, तर क्यान्सर होइन त्यो। धेरैजसो ढिलो बिहा गर्ने, बच्चा थोरै हुने महिलाहरूलाई त्यस्तो खालको ट्युमर आउँछ। र यो इन्डोमेट्रियोसिस भन्ने रगतको गोलाहरू पनि ढिला बिहा गर्ने, ढिला बच्चा पाउने महिलाहरूलाई हुन सक्ने एउटा किसिमको सिस्टहरू हो। त्यसलाई आत्तिहाल्नु पर्दैन, बेला बेलामा अवश्य जाँचहरू गराइराख्नुपर्छ। त्यसको उपचार चाहिँ अब त्यो यदि रगतको गोला हो भने त्यसको उपचार भनेको बच्चा पाउनु या चाहिँ महिनावारी सुक्नु। अब 50 वर्ष पुग्नु त भएन, 25-30 वर्षको महिलालाई तपाईँ 50 वर्ष हुनुहोस् भनेर त मिलेन। त्यसैले त्यो उहाँहरूलाई हामीले के सल्लाह दिन्छौँ भने यदि मिल्छ तपाईँको परिस्थितिले भने अब आमा हुनु जरुरी छ है। आमा हुनुभयो भने त्यसको उपचार भनेको महिनावारी नहुनु हो। महिनावारी कहिले हुँदैन त? कि चाहिँ बच्चा पेटमा आउनु पर्यो, कि आमाले बच्चालाई दुध खुवाइराख्नु पर्यो, कि चाहिँ महिनावारी सुक्नु पर्यो। त्यो अवस्थामा महिनावारी हुँदैन र महिनावारी भएन भने त्यो रगतको गोलाहरू आउँदैन। सबै सिस्टहरू क्यान्सर हुँदैन, त्यसैले सबै सिस्टममा आत्तिहाल्नु पर्दैन, बेला बेलामा परीक्षण चाहिँ गराइराख्नुपर्छ। अर्को तेस्रो क्वेसन चाहिँ पाठेघर झर्ने समस्या। अहिले पाठेघर झर्ने समस्या नेपालमा निकै कम भइसकेको छ। 2008 सालको UNFPA को तथ्याङ्क अनुसार त्यति बेला 6 लाख नेपाली महिलाहरूको पाठेघर झरेको थियो र 2 लाखको तुरुन्त अपरेसन गर्नुपर्ने भनेर अनि त्यसको अगुवा म पनि भएँ। मैले चाहिँ नेपालको 44वटा जिल्लाहरूमा 10,000 भन्दा बढी नेपाली महिलाहरूलाई सेवा दिने मौका पाएँ। दूर दराजमा गएर जहाँ चाहिँ अस्पतालहरू छैनन्, स्कुलहरूमा समेत गएर 10,000 भन्दा बढी महिलाहरूको पाठेघरको शल्यक्रिया गऱ्यौँ। अनि त्यो मलाई आफूलाई एउटा मैले गौरव मान्छु, त्यति बेला गर्दाखेरि गर्न सकियो, राम्रो भयो। अहिलेलाई पाठेघर झर्ने समस्या एकदमै कम छ। त्यो पनि मैले अब यस्तोमा यो मेरो पुस्तकहरू छ, 2-3 वटा पुस्तक लेखेको छु महिलाहरूको लागि, सर्वसाधारणलाई भन्ने एउटा महिला प्रजनन अङ्गको क्यान्सरहरू, अर्को चाहिँ निसन्तानपन र समाधान, अनि अर्को अनि गर्भावस्था र सुरक्षित मातृत्व, अनि पाठेघर झर्ने समस्या भनेर यी पुस्तकहरू मैले अहिले निकाल्न पाएँ। सर्वसाधारणले बुझ्ने गरी नेपाली भाषामा आएको छ। अहिले ती समस्याहरू, पाठेघर झर्ने समस्याहरू धेरै छैन। सबैभन्दा पहिले म त्यसमा पनि त्यही जेन्डर, अघि म्यामले जुन भन्नुभयो, मैले सबैभन्दा पहिला जेन्डर इक्विटी भनेर मैले त्यो गाइनेकोलोजी हाम्रो मेडिकल स्टुडेन्टहरूको लागि लेखेको टेक्स्ट बुकमा पनि एउटा डोटीमा जाँदाखेरि एउटा सानो 15 महिनाको बच्चा छ, छोरी छ, छोरीले चाहिँ दाम्लो अब टाउकोमा लगाउन सिकिरहेछ, छोरा चाहिँ खेलिरहेछ। अनि 8 वर्षको छोरी चाहिँ गाई गोरु लिएर टाउकोमा डोको बोकेर जङ्गल गइरहेछ, छोरा स्कुल गइरहेछ। ती कुराहरू सबैभन्दा पहिले हामीले त्यहाँबाट निर्मूल गर्नुपर्छ भन्ने मैले चाहिँ सुरु सबैभन्दा पहिला प्रथम प्राइमरी लेभलको नै प्रिभेन्सन भनेकै हामीले त्यहाँबाट सुरु गर्नुपर्छ। जहिलेसम्म हामी छोराछोरीलाई भेदभाव गर्न छोड्दैनौँ र छोरीलाई पनि त्यत्तिकै अधिकार दिँदैनौँ, त्यसलेसम्म यो समस्याहरू समाधान हुँदैन। त्यसमा पनि अब बच्चा पाठेघर झर्ने समस्या कसलाई हुन्छ? छिटो बिहा गर्यो, धेरै बच्चाहरू पायो, अनि घरमै बच्चाहरू पायो, बच्चा पेटमा आएको बेलामा हामीले चिकित्सकको सल्लाह लिन सकेनौँ, अस्पतालमा डेलिभरी गर्न सकेनौँ। अनि बच्चा पाएपछि धेरै जसो मैले त्यहाँ स्टडीहरू पनि गरेँ, गर्दाखेरि धेरै जसो त न्वारन हुनुभन्दा पहिले नै महिलाहरू गएर काम गर्न थाल्ने, अनि भारी ठुल्ठुलो भारीहरू बोक्ने, नेपालको ट्रकहरू नै हाम्रो महिलाहरू भइदियो भने त्यो पाठेघर त अवश्य झर्छ। त्यसैले चाहिँ त्यतैबाट हामीले सुरु गर्नुपर्छ है, यो चाहिँ यसको रोकथामको लागि भनेर मैले पटक पटक आफ्नो आवाज चाहिँ सबै ठाउँमा उठाउँदै आइराखेको छु। मैले यस्तै स्कुलमा हजुर धन्यवाद।
हजुर, thank you very much doctor साहब। अब दुईवटा एकदमै एक लाइनमा दिनुपर्ने क्वेसन चाहिँ डाक्टर साहबलाई छ।
हजुर,
एउटा चाहिँ यो एचपिभीको पैसा कति पर्छ भन्ने आएको छ, धेरैजनाले सोध्नु भएको छ डाक्टर साहब। अर्को चाहिँ हजुरको बुक कहाँ पाइन्छ भनेर एक एक लाइनमा डाक्टर साहबले भनिदिनु।
एचपिभीको एउटा डोजको 5,000को हाराहारीमा पर्छ।
ए हजुर, अनि हजुरको बुकहरू कहाँ पाइन्छ?
मैले अहिले कति पर्छ, मैले मेरो छोरीलाई लगाउँदाखेरि 5,000, एक डोजको 5,000 परेको थियो।
हजुर, यो भेरी इन्फर्मेटिभ भयो डाक्टर साहब।
हजुर,
अनि त्यसपछि हजुरको बुकहरू कहाँ पाइन्छ भनेर सोध्नु भएको छ धेरैले, कतिले अहिले भर्खरै देखाउनु भएको।
समीक्षा पब्लिकेसनले निकालेको छ, समीक्षामा पाउँछ। हजुर,
हजुर, हस्, thank you very much Professor Doctor Pant. अब हामी चाहिँ डाक्टर सापकोटातिर जान चाहन्छु। डाक्टर साहबको लागि केही प्रश्नहरू आएको छ, जस्तो फोक्सोमा खराबी भएको कसरी थाहा पाउने डाक्टर साहब भनेर सोध्नु भएको छ। अनि त्यस पछाडि अर्को चाहिँ यो मेन्सुरेसन हुँदाखेरि ब्रेस्ट दुख्ने कुरा के हो यो भन्ने खालको, एकदमै ब्रेस्ट दुख्छ भनेर धेरैले त्यो प्रश्न गर्नुभएको छ। अनि त्यसपछि अब हर्मोनले चाहिँ नि धेरै रगत बग्ने कुराहरू हुन्छ हो भन्ने खालको कुराहरू पनि भएको छ। अब यो गाइनोतिर जान्थ्यो होला, तर पनि डाक्टर साहबले पनि केही गरिदिन सक्नुहुन्छ। अब इन्ट्रेस्टिङली चाहिँ के भने एकजना जेन्टलम्यानले सोध्नु भएको छ कि डाक्टर साहब, मेरो वाइफको चाहिँ मेन्स हुने बेलामा स्तन दुख्छ, के भएको होला, कसरी जोगाउन सकिन्छ भन्ने कुरा अरूहरूले पनि यो कुराहरू गर्नुभएको छ। र अरू चाहिँ अब अहिले डाक्टर साहबको चाहिँ यो ब्रेस्टसँग रिलेटेड अलिकति केही यो दुख्ने कुराहरू र फोक्सोमा खराबी भएको हामीले कसरी थाहा पाउने, क्यान्सर भएको हामीले कसरी डायग्नोसिस गर्ने भन्ने खालको कुरा, त्यति चाहिँ डाक्टर साहबलाई सम्बोधन गरिदिनु हुनको लागि रिक्वेस्ट गर्छु। डाक्टर साहब, धेरै कुराहरू आएछन्, मैले समराइज गरेर धेरै आएको प्रश्नहरूलाई चाहिँ मैले यहाँ राखेँ। डाक्टर सापकोटा, डाक्टर रञ्जन।
म्याम, डाक्टर रञ्जनको अलिकति टेक्निकल प्रब्लम भएको छ।
ए हजुर, त्यसो भएदेखि अब हामी डाक्टर अनिलतिरै जाउँ। डाक्टर ओमूर्ति अनिल डाक्टर साहबलाई त धेरै प्रश्नहरू आएको छ डाक्टर साहब। अब यो हामीले मिलाएर एकै ठाउँमा बुझ्न पर्ने हुन्छ। यसमा चाहिँ धेरै जसो यो मेनोपोजको कुराहरू पनि धेरै आएको छ। हर्मोनको बेलामा हर्मोनियल चेन्ज हुँदाखेरि चेन्ज भइसकेपछि मात्रै मुटुको समस्या हुने हो कि अगाडि पनि हो भन्ने खालको कुराहरू आएछ। मलाई 45 वर्षमै मेनोपोज भयो, अब अहिले चाहिँ चेस्टको पछाडि भाग पेन हुन्छ, यो के भएको होला भन्ने खालको यस्तो खालको कुराहरू आएको छ। र यो चाहिँ महिलाहरूलाई हार्ट एट्याक हुने, हार्टको समस्या हुने चाहिँ मेनोपोज पछि मात्रै हो कि अगाडि पनि हो, मेन्सुरेसन हुँदाखेरि ब्लिडिङहरू बढी भएको अर्थ चाहिँ के हो भन्ने खालको यस्तो खालको कुराहरू पनि आएको छ डाक्टर साहब। र यस्तो कुरा चाहिँ अनि मेन्सुरेसन हुँदाखेरि उहाँहरूले के भन्नुभएको छ भने डिप्रेसन पनि हुन्छ भनेर पनि सोध्नु भएको छ। अनि बिपी बढेको, यो चाहिँ नि यो हाइपोटेन्सनको कुराहरूदेखि लिएर यसमा धेरै कुराहरू के यो चाहिँ हार्टको प्रब्लम चाहिँ नि मिन्स हुनुभन्दा अगाडि हुँदैन भन्ने कुराहरू सुनियो, के यो सही हो भनेर भन्नुभएको छ। सुगर, थाइरोइड, प्रेसरहरू चाहिँ त्यस पछाडि बढ्ने हो कि अगाडि बढ्दा के हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। देब्रेपट्टिको छाती दुख्दाखेरि चाहिँ नि हार्ट एट्याकको समस्या के कस्तो हुन्छ भन्ने खालको हार्ट र मेनोपोजलाई लिएर चाहिँ धेरै प्रश्नहरू आएको छ। डाक्टर साहबले यसलाई सम्बोधन गरिदिनु हुनको लागि म रिक्वेस्ट गर्छु डाक्टर साहब।
हजुर, यसमा हामीले मेन चाहिँ हेर्नुपर्ने कि मेनोपज भनेको 45, 45देखि 55 वर्षको उमेरमा हुने गर्छ र हार्मोनको लेभल जुन महिलामा एस्ट्रोजिन र प्रोजेस्ट्रोन हार्मोन हुन्छ, यसको स्तर बिस्तारै घट्दै घट्दै जान्छ र शून्य हुँदैन, केही वर्षसम्म यो कन्टिन्यू रहन्छ। अब मेनोपज हामीले जुन हार्मोन छ, यो हार्मोनले हामीलाई मुटु, कार्डियोभास्कुलर हेल्थ हामी भन्छौँ, मुटुलाई प्रोटेक्ट गरेको हुन्छ यो हार्मोनले। हामीलाई हार्ट एट्याक हुनबाट, ब्लकेजको प्रक्रियाबाट, ब्लड प्रेसरबाट, कोलेस्ट्रोलबाट यसले रोकेको हुन्छ यो हार्मोनले, नेचुरल प्रोटेक्सन। अब मेनोपज भइसकेपछि त प्राय के भनिन्छ, 55 वर्षभन्दा माथि पुग्यो भने अनि हार्टको त्यो प्रोटेक्सन घट्छ र महिला र पुरुषको जुन असमानता हुन्छ, मुटु रोग पुरुषलाई बढी छ 55 वर्षभन्दा मुनि महिलाभन्दा, तर 55 वर्षपछि पुरुषलाई समात्न थाल्छ, महिलाको रिस्क पनि बढ्दै बढ्दै जान्छ। तर यसको मतलब 55 वर्षभन्दा कममा नहुने होइन। हामीले 35-40 इयर्समा पनि महिलामा हार्ट एट्याक भएको, हार्टमा ब्लकेज भएको देखेका छौँ, तर एकदमै रेयर। 45 वर्षभन्दा मुनिमा महिलामा हार्ट एट्याक हुनु, हार्टमा ब्लकेज हुनु भनेको एकदमै कम। कस्तो महिलालाई हुन्छ भने मधुमेह, लामो समयदेखि मधुमेह भएको, हाई कोलेस्ट्रोल भएको, चुरोट खाने र कसैको फ्यामिलीमा यदि हार्टमा ब्लकेज भएको छ या हार्ट एट्याक भएको छ भने त्यस्ता महिलाहरूमा 45 वर्षभन्दा कम उमेरमा पनि हुनसक्छ। अपवादमा कहिलेकाहीँ वंशानुगत कारण छ, तपाईँलाई थाहा थिएन कि परिवारमा अरू कसैलाई भएको थियो कि थिएन, तर त्यस्तो बेलामा त्यस्तो महिलाहरूमा इभेन कम एजमा हामी देख्छौँ, 40 इयर्समा। मैले सबभन्दा कम एजको भेटाएको भनेको 35 हो, जबकि पुरुष मैले हार्ट एट्याक भएको भेटाएको 18 वर्षको पनि छ। भन्नाले महिलालाई हार्मोनले नेचुरल प्रोटेक्सन दिन्छ र यसले हार्ट डिजिज मात्रै होइन कि ब्लड प्रेसर, कोलेस्ट्रोलको समस्या पनि महिलामा धेरै कम छ पुरुषको तुलनामा 45 वर्षभन्दा मुनिको यदि कुरा गर्नुभयो भने। र यो कुरा तपाईँको लाइफ स्टाइलमा फरक पर्छ। मैले अघिदेखि मेरो स्लाइड यदि फेरि एकचोटि हेर्नुहुन्छ, सुरुमा तपाईँले यही पाउनुहुन्छ कि यदि तपाईँको लाइफस्टाइल राम्रो छ, लाइफस्टाइल राम्रो भनेको दैनिक गतिविधि भइरहेछ, एक्सर्साइज गर्नुभएको छ, तपाईँको तौल नियन्त्रणमा छ, स्मोकिङ र अल्कोहलको प्रयोग छैन र तपाईँको बीपी, सुगर, कोलेस्ट्रोल पटक पटक जाँचिराख्नु भएको छ र त्यो हाई थियो भने त्यसलाई नियन्त्रण गर्नु भएको छ भने तपाईँलाई हार्टको प्रब्लम हुँदैन। एकजनाले महत्त्वपूर्ण क्वेसन सोध्नु भएको थियो, शान्तिजीले सोध्नु भएको थियो कि उहाँले हिँड्दाखेरि उहाँको छातीमा र पछाडितिर दुख्छ र देब्रे हातमा पनि आउँछ र एकछिनपछि त्यो कम भइहाल्छ हिँड्दा हिँड्दै। यो भनेको मुटुको ब्लकेजको लक्षण हो र यस्तो लक्षण हामी महिलामा नेचुरली पनि देख्छौँ कम एजमा, मेनोपजको बेलामा, तर यो लक्षणलाई लाइटली चाहिँ लिन मिल्दैन। यो लक्षण भनेको तपाईँले तुरुन्तै मुटु रोग विशेषज्ञलाई जचाएर र यो ब्लकेज हो कि होइन यसलाई क्लियर चाहिँ गर्न जरुरी छ। अब अरू पनि मैले प्रश्नहरू हेरिरहेको थिएँ कि ब्लड प्रेसरको औषधि खाइरहनु भएको छ, यो कोलेस्ट्रोलको खाइरहनु भएको छ। धेरैको मनमा के हुन्छ भने मेरो यो सबै बीपी, सुगर, कोलेस्ट्रोल कन्ट्रोलमा छ र मैले औषधि खाने कि नखाने भन्ने प्रश्न धेरैजनाले सोध्नु भएको छ। र यसको उत्तर एकदम सिम्पल छ कि तपाईँको बीपी, सुगर, कोलेस्ट्रोल जुन आज नियन्त्रणमा छ त्यो नियन्त्रण औषधि खाएर नियन्त्रण भएको हो भने तपाईँले त्यति पावरको औषधि खाइराख्नुपर्छ। जब तपाईँको लाइफस्टाइल राम्रो हुन थाल्छ, तपाईँ जीवनशैलीले नै ब्लड प्रेसर, सुगर र कोलेस्ट्रोललाई घटाउन सक्नुभयो भने तपाईँ आफ्नो चिकित्सकको के अरे सुपरभिजनमा तपाईँ डोजलाई फेरि मोडिफाई गर्ने, घटाउने गर्न सकिन्छ। धेरै राम्रो जीवनशैली भएको व्यक्तिहरूले त औषधिलाई ड्रास्टिकली घटाएको पनि देख्छौँ, तर आफैले चाहिँ घटाउनु हुँदैन, किनभने तपाईँलाई थाहा हुँदैन। र तपाईँ धेरैले के गर्छन् भने 110, 120 ब्लड प्रेसर भयो, औषधि खाएर कन्ट्रोलमा आयो, 120मा अहिले छ भने अब त मेरो निको भयो, मैले औषधि किन खाने भनेर धेरैले भन्नुहुन्छ। तर त्यो चाहिँ गलत हो, त्यो चाहिँ हामीले औषधि चाहिँ कन्टिन्यू गरिराख्नुपर्छ। र अहिले कोभिडसँग रिलेटेड प्रश्नहरू र अरू मैले प्रश्नहरू हेरेँ, त्यसमा तपाईँहरूलाई यदि क्वेसन छ भने मैले अघि पनि भनेको थिएँ, मेसेन्जरमा गर्नुभयो भने हामी यो प्रोग्राम पछि पनि भोलिसम्म यसको प्रश्नहरूको उत्तर दिन चाहिँ प्रयास गर्छौँ। हजुर म्याम। अब म यो
हजुर।
म्याम, हजुर, अरू केही छ?
प्लिज गो डाक्टर साहब। होइन, यस्तै प्रश्नहरू चाहिँ अब डाक्टर साहबले पनि हेरिसक्नु भएको छ होइन, धेरै प्रश्नहरू यस्तै आएको छ र धेरै उहाँहरूले चाहिँ नि मैले साथीहरूले चाहिँ एकपल्ट बोल्न पाए हुन्थ्यो, क्वेसन गर्न पाए हुन्थ्यो भन्नुभएको छ। कल्पु आचार्यले पनि भन्नुभएको छ होइन, इन्दिरा रेग्मीले ह्यान्ड रेज गरिरहनु भएको छ। अब सयौँ सयौँ प्रश्नहरू आएको छ र यसमा चाहिँ अब फेरि फेरि पनि सायद अलग अलग तरिकाले अलग अलग उहरू चाहिँ गर्नुपर्छ कि जस्तो यस्तो खालको सेसनहरू गर्नुपर्छ कि जस्तो पनि देखिएको छ। हामीले 9 बजीसम्मको यहाँको समय लिएका हौँ। अब हामी 9:30 बजे, 9:30 हुन लाग्यो, हाम्रो 9:27 भयो, हामीसँग 2 मिनट बाँकी छ। सायद हामी 9:30सम्म मात्रै हामी यो कार्यक्रमलाई कन्टिन्यू गर्छौँ होला होइन डाक्टर साहब? अन्तिममा डाक्टर साहबले केही कुराहरू राखेर यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म अनुरोध गर्छु डाक्टर साहब।
हजुर, धन्यवाद। सबभन्दा पहिला त यो हाम्रो अहिले जुन यो मैले जुमबाट जुन एउटा कनेक्सन र एस्टाब्लिसमेन्टको कुरा कि के छ समस्या भनेर एउटा यो प्रयोग हिसाबले मैले प्रश्नहरू धेरै देखिरहेको छु र त्यो सबैलाई अहिले यो कम समयमा मैले एन्सर गर्न सक्दिनँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु र यो प्रश्नहरू सकेसम्म म उत्तर दिन प्रयास गर्छु। तपाईँहरू मेसेन्जरमा यसको लेख्नुभयो भने मिस हुँदैन र हेरेर उत्तर दिन सकिन्छ। यो अरू अनरिलेटेड प्रश्नहरू छ, अरू डाक्टर साहबलाई सोध्नुपर्ने रहेछ भने पनि तपाईँ सोध्नुभयो भने हामी उहाँहरूसँग कन्ट्याक्ट गरेर अनि एन्सर दिन सक्छौँ यसको बारेमा। र मेन हाम्रो उद्देश्य भनेको यो मिटिङको र यो फेसबुकको थ्रु जनचेतना फैलाउने हो। र यसमा चाहिँ मैले के पाएको छु भने महिलाहरू यो फेसबुक पेजमा एकदमै एक्टिभ हुनुहुन्छ र त्यसैको कारणले हो कि मैले पहिलो यो मिटिङ उहाँहरूको लागि समर्पित गरेको छु। अहिले तिजको बेला पनि छ र मलाई लाग्छ कि गृहिणीहरू स्वस्थ हुनुभयो र उहाँहरू एजुकेटेड हुनुभयो भने उहाँहरू एउटा स्कुल जस्तै हो। अब उहाँहरूले एजुकेटेड हुनुभयो भने उहाँहरूले धेरै कुरालाई कन्ट्रोल गर्न सक्नुहुन्छ। र फेरि फेरि यस्तो प्रयासहरू हामी गरिराख्छौँ। या तपाईँहरूले यति राम्रो सपोर्ट गर्नुभएको छ, प्रत्येक कुरामा मलाई इन्करेज गर्नुहुन्छ विभिन्न तरिकाले कमेन्ट्स र कहिलेकाहीँ मुड अफ भएको बेलामा पनि राम्रो कमेन्ट्स गरेर मलाई भनौँ न एउटा ह्याप्पी पनि बनाउनुहुन्छ र मलाई इन्करेज गर्नुहुन्छ र म तपाईँहरूसँग धेरै सिक्छु पनि। तपाईँहरूलाई यो कुरा थाहा नहोला, तर मैले धेरै सिक्छु। कमेन्ट्स हेरेर मलाई धेरै कुराहरू ज्ञान हुन्छ। एक दुईवटा नकारात्मक कमेन्ट्सहरूले कहिलेकाहीँ चित्त दुखाउँछ, बाँकी चाहिँ एकदम राम्रो छ। र यो प्रोग्रामको लागि मैले धेरै मेहनत र धेरै म्यानेजमेन्टहरू गर्नु परेको थियो, किनभने मेरो खासै IT technical team छैन, मेरो आफ्नै घरकै सदस्यहरूले यसमा आज हामी होल डेदेखि सबै फ्यामिली नै यसमा लागेका छौँ यो एरेन्ज गर्नको लागि। र मलाई धेरै खुसी लाग्छ यसरी चाहिँ बोल्न पाउँदा, तपाईँहरूलाई केही आफूले जानेको कुराहरू भनिदिन पाउँदा र तपाईँहरूको कमेन्ट्सहरू हेरेर म फेरि एक्साइटेड हुन्छु। मलाई घरबाट धेरै कमेन्ट्सहरू पनि आउँछ कि सबै टाइम चाहिँ यसमा दिइरहेछ भनेर, र त्यसको कारणले पनि, तर जे जति भए पनि मलाई यहाँबाट जुन खुसी प्राप्त भएको छ तपाईँहरूसँग जुन जोडिँदा र तपाईँहरूको हौसलाले मलाई जुन खुसी प्राप्त भएको छ त्यसको महत्त्व मलाई धेरै बढी लाग्छ। त्यसैले एक दुईजनाको कम्प्लेन्ट्सहरू सुनेर म सहन्छु, तर यो खुसीको लागि म अझ निरन्तर रूपमा जोडिन्छु जस्तो लाग्छ। र तपाईँहरू यति ढिलोसम्म हेर्नु भएको छ यो प्रोग्राम र यतिजना एक्टिभली पार्टिसिपेट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र यो भिडियो सकिएपछि तपाईँ जतिजना जुममा एक्टिभली पार्टिसिपेट गर्नुभएको छ तपाईँहरू आफ्नो फिडब्याक दिनुहोला कि अझ फ्युचरमा यदि गरियो भने कस्तो गर्न सकिन्छ। फेरि 29 सेप्टेम्बरमा वर्ल्ड हार्ट डे विशेष रूपमा हामी मनाउने गर्छौँ, त्यो बेला कस्तो किसिमको प्रोग्राम गर्न सकिन्छ यदि राख्नुभयो भने हामी फेरि यो केही अरू ढङ्गले प्रस्तुत गर्छौँ। धन्यवाद, शुभरात्रि। अनि महिला दिदीबहिनीहरूलाई तिजको धेरै धेरै शुभकामना, धन्यवाद। र म्याडमलाई पनि धेरै धेरै धन्यवाद र डाक्टर पद्मराज पन्त र डाक्टर रञ्जन सापकोटा सरलाई र डाक्टर रञ्जनलाई धेरै धेरै धन्यवाद। यो इम्पोर्टेन्ट कुरामा उहाँले सरलाई भन्दाखेरि एकैचोटि डाक्टर साहब मैले भने सर हजुर बोलिदिनुहुन्छ कि भनेर, उहाँ त धेरै बिजी हुनुहुन्छ अनि मभन्दा पनि धेरै बिजी हुनुहुन्छ सर। अनि हुन्छ डाक्टर ओम केही सोध्नु भएन, म हुन्छ म भन्छु। अनि डाक्टर रञ्जनले पनि यो जेनरस सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। र पछि फेरि भयो भने यस्तो कार्यक्रममा हजुरको फेरि सहभागिता हुनेछ भनेर पनि भन्न चाहन्छु। धन्यवाद। Thank you all, good night.
धन्यवाद, धन्यवाद।